मैले त्यो ड्राइभको लिङ्क सेयर गरिदिएको छु। कतिजनाले त्यो रिक्वेस्ट आएछ, त्यो मैले सबै एक्सेप्ट गरिदिइसकेको छु ल। त्यहाँबाट तपाईँले त्यो इमेज पनि छ रियल सेभेनको, त्यहाँबाट तपाईँहरूले युज गर्न सक्नुहुन्छ या सेन्टोएसको डाउनलोड गर्दा पनि हुन्छ, एउटै नै हुन्छ, केही डिफ्रेन्स छैन। मैले नन प्रिभिलेज युजरबाट चाहिँ लगइन गर्दैछु। ओके, आज हामी चाहिँ बेसिक फाइल एन्ड फोल्डर कमान्डबाट स्टार्ट हुन्छ ल। हाम्रो टपिक चाहिँ फाइल एन्ड फोल्डर कमान्ड्स। जस्तै यसमा तपाईँहरूले अब जियुआई फर्म पनि छ है, सिएलआई फर्म पनि छ, दुइटै युज गर्न सक्नुहुन्छ। Mostly we go for the CLI है, सिएलआईबाट हामीले मोस्टली गर्छौँ कमान्ड लाइन इन्टरफेसबाट। त्यसमा अब यदि कसैले जियुआई फर्मबाट गर्नु छ, यहाँनिर केही कुराहरू चाहिएको छ भने चाहिँ सबै यहाँनिर अप्सन्सहरू छ। एक्टिभिटिज ओभरभ्यूमा गयो भने यहाँनिर एप्लिकेसन्सहरू छ ल, रिलेटेड एप्लिकेसन अलमा रिलेटेड सबै। यो चाहिँ जियुआई फर्मबाट चाहिँ तपाईँले जुन जुन चाहिन्छ त्यहाँ अनुसारले युज गर्न सक्नुहुन्छ है। So let us go back on our normal. यहाँ राइट क्लिक गरेर ओपन इन न्यू टर्मिनल गर्ने, यहाँनिर तपाईँको ओपन हुन्छ ल। अहिले रन भइरहेको भनेको test @station12। Station 12 भनेको तपाईँको यो कम्प्युटरको नेम भयो। Test means user name and desktop means the current directory that you are in ल। अहिले हामी जुन डाइरेक्टरीमा छौँ त्यो डाइरेक्टरी चाहिँ के हो तपाईँको, अथवा जुन लोकेसनमा छौँ त्यो चाहिँ के हो तपाईँको डेस्कटप हो ल। र जुन डलर साइन हुन्छ, डलर साइन भनेको चाहिँ नन प्रिभिलेज युजर अथवा not most powerful user ल। यदि मोस्ट पावरफुल युजरको चाहिँ के हुन्छ तपाईँको यहाँनिर ह्याज हुन्छ र that is a root user, त्यो चाहिँ रुट युजर हुन्छ है हाम्रो। So let me go over here. हामीसँग धेरै अब थुप्रै तपाईँको लोकेसन्सहरू हुन्छ अथवा ड्राइभ्सहरू हुन्छ तपाईँको, त्यसमा हामी वान बाई वान स्टडी गर्दै जानेछौँ। फर्स्ट अफ अल प्रत्येक लिनक्सको एउटा रिलेटेड कर्नल हुन्छ ल। कर्नल मिन्स लाइक अपरेटिङ सिस्टमको कुन भर्जन भन्ने कुरा जस्तो भयो है, जसले चाहिँ के गर्छ भने तपाईँको इन्टिग्रेट गर्न हेल्प गर्छ हार्डवेयर टु the software, अथवा अपरेटिङ सिस्टमलाई चाहिँ के गर्न हेल्प गर्छ तपाईँको रिलेटेड टु your हार्डवेयरसँग इन्टिग्रेट गर्न हेल्प गर्छ ल। यहाँनिर बेसिकली तपाईँको कर्नलको टाइप्स अहिले भनेको तपाईँको 5.0 रन भइरहेछ होइन, भर्जन 5सम्म आइसकेको छ। त्यसमा अब अरूहरू पनि छ तपाईँको, जस्तै यहाँनिर अरू अहिले हामीले युज गरिरहेको भनेको I think 3 point something कति छ होला हाम्रो चाहिँ। यहाँ हेर्न सकिन्छ, कसरी हेर्ने भन्दा यो सर्टेन इन्क्रिज गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल सिफ्ट प्लस गर्ने, डिक्रिज गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल माइनस गर्ने ल। यसले चाहिँ के गर्छ तपाईँको यो टेक्स्टलाई चाहिँ डिक्रिज इन्क्रिज अथवा म्याक्सिमम् मिनिमाइज गर्न हेल्प गर्छ ल। यतिमा I think this will be enough. So गरेँ। अब यसमा भनेको चाहिँ if you look the if you check the kernel version, kernel version हेर्नु पऱ्यो भने चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि कमान्डको थ्रुबाट है। यदि मैले कुन तपाईँको कर्नल युज गरिरहेछ भन्यो भने युनेम -r गर्ने ल। अहिले रन भइरहेको कर्नल भर्जन भनेको अन this real 7.0मा भनेको तपाईँको 3.10 रन भइरहेछ ल। बुझ्नु, this is the तपाईँको भर्जन अफ your colonel, यो चाहिँ कुन कर्नल युज गरिरहेछ भन्ने कुरा हो। अब अरू अरू छ तपाईँको 5.0 समथिङ पनि छ, 2.6 कर्नलहरू भयो, 2.6को भर्जन भयो, ठिक छ। यो तपाईँको कर्नल भर्जन्सहरू हुन्छ ल। र बेसिकली अब हामीले युज गर्ने जस्तै लिनक्सको सर्भरमा भयो अनि डेस्कटपमा अपरेटिङ सिस्टमहरू हुन्छ। सर्भर अपरेटिङ सिस्टममा लिनक्स बेसिसमा हेऱ्यो भने उबन्टु चाहिँ तपाईँको टप लेभलमै छ ल अहिले पनि। त्यस पछाडि भनेको रियलको कुरा आउँछ, रेड ह्याट इन्टरप्राइज लिनक्सको कुरा आउँछ, सुसी लिनक्सहरू भयो, सेन्ट ओएस आउँछ, डेबियन भयो, okay, Debian, Oracle Linux, Mageia or the Clear OS, यो तपाईँको यो चाहिँ टप 10 ओएसहरू हो ल।
Distro means distribution अथवा प्याकेज, कुन प्याकेज हामीले रन गरिरहेको छौँ भन्ने कुरा हो। सो यसमा भनेको तपाईँको टप 10मा चाहिँ यो आउँछ। अर्को भनेको तपाईँको मेजर लाइक डेस्कटप लिनक्स हेर्ने भने चाहिँ एमएक्स लिनक्सहरू भयो, मन्जरो भयो, लिनक्स मिन्टहरू, ओके, एलिमेन्टरी, उबन्टु। उबन्टुको चाहिँ तपाईँको दुइटै फर्ममा छ, डेस्कटपमा पनि छ एन्ड सर्भरमा पनि छ। सो बोथ डेबियन भयो, सोलस भयो, ओके, फेडोरा, ओपनसुसे, डिपिन। सो यो भनेको चाहिँ तपाईँको डेस्कटप भर्सनमा युज गर्न सकिन्छ। जस्तै हामीले ल्याब प्र्याक्टिस गर्नु पऱ्यो नर्मली अन our पिसी अथवा अन our laptop or desktop भन्ने चाहिँ we can you go through this ल। यसमा भयो। अब ह्याकिङको लागि र पेन टेस्टिङ, जस्तै हामीले केही पनि सेक्युरिटीको भल्नरेबिलिटीहरू चेक गर्नु पऱ्यो भने चाहिँ त्यतिखेरको युजमा चाहिँ Kali Linux, black box, Parrot Security OS, यो चाहिँ तपाईँको टप 12 अपरेटिङ सिस्टमहरू अथवा लिनक्स अपरेटिङ सिस्टमहरूमा इन्क्लुडमेन्ट हुन्छ ल, त्यसको लागि युज भयो। जस्तै अब यहाँ जाऊँ हामी, आज भनेको चाहिँ हामी बेसिकल्ली नर्मल हाम्रो बेसिक कमान्ड्सहरू के के हुन्छ त जुन फाइल एन्ड फोल्डरसँग रिलेटेड त्यो कुराहरूलाई चाहिँ हेर्छौँ ल। हामीसँग भनेको right now I'm on the desktop. डेस्कटपमा त्यो पनि के को भन्दाखेरि चाहिँ टेस्ट युजरको होम डाइरेक्टरीभित्र छु ल म, होम डाइरेक्टरीको डेस्कटपमा। If you see the list, तपाईँको कम्प्लिट त्यहाँनिर लिस्टहरू हेर्नु पऱ्यो, फाइल्स एन्ड फोल्डर्सहरू के के छ भनेर हेर्नु पऱ्यो भने एलएस गर्ने ल। Right now there is nothing. LS -l गऱ्यो भने चाहिँ लङ लिस्टमा टोटल सबै देखाउँछ ल। यसमा चाहिँ अहिले चाहिँ के छ हामीसँग कुनै पनि तपाईँको कन्टेन्टहरू छैन यसमा। If you want to go back, if you want to change the directory to your home, then what you can do is that cd ल। Cd ले चाहिँ के गर्छ तपाईँको ब्याक गर्छ। So let me look the what are the directory over here. यहाँनिर भनेको तपाईँको एलएस गरिसके पछाडि चाहिँ के हुन्छ, तपाईँको कन्टेन्टहरू के के छ, द डाइरेक्टरीहरू के के छ त्यो सो गर्न सक्यो। एउटा डेस्कटप, डकुमेन्ट्स, यो भनेको profile of your test user ल, टेस्ट युजरको प्रोफाइल हो। So documents, download, music, picture, public, template, videos, यो चाहिँ तपाईँको के भयो रिलेटेड टेस्ट युजर इनसाइडमा रहने डाइरेक्टरीहरू हो ल। You can check it out, ls -l। यसमा पनि के हुन्छ, ls -l गरेपछि टोटल लिस्ट तपाईँले देख्न सक्नुहुन्छ रिगार्डिङ the पर्मिसन्सहरू, रिगार्डिङ the यहाँनिर युजर्स एट्रिब्युट्सहरू, एट्रिब्युट सँगसँगै file size as well as the date and then related तपाईँको डाइरेक्टरी नेम भइहाल्यो। यसमा यो कन्टेन्टहरू चाहिँ यहाँनिर हुन्छ ल। यसरी चाहिँ हामीले सो गर्न सकिन्छ। अब यदि if you wanna see the current directory, that means if like तपाईँले चलाइरहनुहुन्छ त्यस पछाडि भनेको you wanna see the current directory, then what you can do is that PWD गर्न सकिन्छ ल। यसले चाहिँ तपाईँको अहिले वर्किङ डाइरेक्टरी चाहिँ कुन हो भन्ने कुरा सो गर्छ। Right now you are inside the home of your test ल। अझ टेस्ट युजरको हामी केमा छौँ, होममा छौँ इनसाइड this. र होम डाइरेक्टरीमा चाहिँ के के कन्टेन्टहरू हुन्छ भन्दाखेरि जति पनि युजर्सहरू क्रिएट गर्छौँ त्यो सबैको प्रोफाइलहरू चाहिँ के को अन्डरमा हुन्छ, तपाईँको होमको अन्डरमा हुन्छ ल। Just like the user directory on our Windows, विन्डोजमा हाम्रो युजर डाइरेक्टरी इनसाइडमा हाम्रो रिलेटेड युजर्सहरू हुन्थ्यो, त्यस्तै नै हुन्छ ल। यसमा पनि होम भनेको सेम फङ्सन हो यसमा। सो अहिले भनेको पिडब्लुडीले चाहिँ के गर्छ, तपाईँको प्रिन्ट गर्छ तपाईँको करेन्ट डाइरेक्टरीलाई। So let me clear the screen. Clear गर्ने भयो। अब जस्तै मानौ you wanna switch the another user, then what you can do is that SU गर्ने ल। रुट यदि हायरमा स्विच युजर गर्ने बित्तिकै के हुन्छ, हायर तपाईँको रुट उतसमा जान्छ ल, युजरमा जान्छ। Give the password. Now you are back over here. Hash लेखेको भनेको चाहिँ तपाईँको मोस्ट पावरफुल युजर। कतिपय तपाईँको पर्मिसनहरू चाहिँ is not affiliated to your तपाईँको नर्मल युजरलाई हुँदैन ल। जस्तै यहाँनिर जाउँ, कुनै पनि एउटा फाइलको एट्रिब्युट्सहरू हेरौँ। Let me go back, cd, that means I'm on the back side. I want reach to the root, main डाइरेक्टरीमा जानु पऱ्यो भने cd slash ल। This is the root directory. Root directory भनेको just like C directory on our Windows, विन्डोजमा C directory भए जस्तै यसमा हुन्छ ल। यहाँ सबै कन्टेन्टहरू you can C ल, सबै तपाईँको डाइरेक्टरी सो गर्छ। हामी इच एन्ड एभ्री डाइरेक्टरीको बारेमा अन्डरस्ट्यान्ड गर्दै जान्छौँ basically. So let me go over here once. कुनै पनि मैले कन्टेन्टलाई चाहिँ यहाँनिर सी गरेँ, जस्तै मानौँ फर इक्जाम्पल यहाँनिर एउटा कुनै पनि अप्सन्स लिएँ, यो अप्सनलाई हेरौँ ल। यसमा भनेको तपाईँको के के कन्टेन्टहरू हुन्छ भन्दा यदि एल रिप्रेजेन्ट the L भनेको चाहिँ तपाईँको लिङ्क भन्ने बुझिन्छ ल, this is a link भन्ने बुझिन्छ। ओके, So let me go over here first. Wait a second. ठिकै छ, यहाँनिर सो हुन्छ। जस्तै यहाँनिर भनेको तपाईँको फर्स्ट एल भनेको चाहिँ लिङ्क भनिन्छ ल। यो चाहिँ लिङ्कहरू हुन्छ, त्यो लिङ्कहरूलाई रिप्रेजेन्ट गर्छ एलले चाहिँ। आरडब्लुएक्स भनेको यो तपाईँको रिड, राइट अनि एक्जिक्युटको मिनिङ हुन्छ ल। रिड, राइट एन्ड एक्जिक्युट, यो चाहिँ पर्मिसन हो ल प्रत्येक युजरहरूको लागि। भनेपछि अब यसमा कुन कुन युजर, कुन कुन पर्मिसन कसको लागि डिफाइन हुन्छ भने तपाईँको फर्स्ट पर्मिसन जुन हुन्छ, यो first permission, first three position भनेको चाहिँ यो चाहिँ युजरको लागि हुन्छ ल, ओनरको लागि, जसले तपाईँको रिलेटेड फाइल होस्, फोल्डर होस् होइन, कन्टेन्ट जेसुकै होस्, त्यो चाहिँ क्रिएट गरेको हुन्छ। त्यो चाहिँ फर्स्ट पर्मिसन, यो फर्स्ट तपाईँको पर्मिसन भनेको चाहिँ ओनरको लागि हुन्छ। सेकेन्ड पर्मिसन भनेको चाहिँ ग्रुप, रिलेटेड ग्रुपको लागि हुन्छ ल। अब यो युजर कोसँग रिलेटेड छ त, कुन ग्रुपमा एसोसिएट हुन्छ त्यो ग्रुपको लागि हुन्छ यो चाहिँ। अथवा कुनै पनि एउटा ग्रुप छ, जस्तै मानौँ let me suppose ABC sales group छ, सेल्स ग्रुपभित्र एउटा युजर छ, like 123 user, okay, user 123, USR 123 भन्ने छ भने USR 123 भनेको चाहिँ के हो तपाईँको यो ओनर भयो ल। यदि अहिले USR 123ले चाहिँ क्रिएट गरेको फाइल हो भने सेल्स भनेको चाहिँ के भयो तपाईँको रिलेटेड ग्रुप। अब जस्तै यहाँनिर ग्रुपमा इन्क्लुड हुने अरू युजरहरू पनि हुन्छ, जस्तै युजर 1 होला, ओके, युजर 2 होला, तिनीहरूको लागि पर्मिसन भनेको चाहिँ कुन हुन्छ भने यो मिडल पर्मिसन र त्यो ग्रुपसँग एसोसिएट जो जो युजर हुन्छ त्यो सबैले के गर्छ, यो पर्मिसन रिसिभ गर्छ है। एन्ड लास्ट भनेको चाहिँ अरू युजरहरू, जस्तै if you go for the sharing, sharing गर्नुभयो तपाईँले, अरू युजरहरूले युज गर्दैछ भने चाहिँ त्यो केसमा भनेको चाहिँ यो लास्ट पर्मिसन चाहिँ एप्लाई हुन्छ ल। We can change the permission as well. यो रुट, फर्स्ट रुट भनेको चाहिँ ओनर हो ल। यो रुट भनेको ओनर होइन, यो भनेको यो जुन फर्स्ट छ रुट छ यहाँनिर नेम चाहिँ अहिलेको लागि, यो भनेको चाहिँ तपाईँको ओनर अफ this file भनेपछि फर्स्ट रुटको लागि पर्मिसन भनेको चाहिँ रिड, राइट, एक्जिक्युट तिनटै पर्मिसन रहेछ ल। सेकेन्ड भनेको चाहिँ तपाईँको रिलेटेड ओनर ग्रुपको ल, यो तपाईँको रिलेटेड ओनर कुन ग्रुपमा पर्छ त्यो ग्रुपको नेम होला यो रुट भनेको चाहिँ। And this is the size है, यो भनेको तपाईँको साइज अफ the file कति छ त्यो अनुसार भयो। डेट भयो तपाईँले यो डेट तपाईँको मोडिफाइड डेटहरू हुन्छ ल, यो भनेको अब क्रिएटेड डेट होला यो अहिलेको लागि चाहिँ रिसेन्टली, किनभने हामीले कुनै पनि मोडिफाई गरेको छैन। तर if you make a certain change on this file or तपाईँको डाइरेक्टरीमा केही चेन्जेस गर्नुभयो भने चाहिँ यहाँनिर जहिले पनि कुन डेट एसोसिएट हुन्छ भने तपाईँले मोडिफाई गरेको डेट चाहिँ एसोसिएट हुन्छ ल। And obviously this is a name of this related file भयो। कुनै पनि तपाईँको फाइल होस्, फोल्डर, त्यसको अगाडि यदि मानौँ this is a one of the file, but यहाँनिर अगाडि एल छ भने that is a link, okay, D छ भने that is a directory भन्ने बुझिन्छ ल। डाइरेक्टरी भनेको यो चाहिँ फोल्डर हो भन्ने बुझिन्छ ल, रिप्रेजेन्ट गर्छ। यो एलले चाहिँ लिङ्क, डी भनेको चाहिँ फोल्डर हो भन्ने बुझिन्छ है। बुझ्नु हुँदैछ?
यो लिङ्क भनेको के हो त?
हजुर,
लिङ्क भनेको चाहिँ के हो?
लिङ्क भनेको तपाईँको कुनै पनि अब फाइल्सहरू हुनसक्छ, जस्तै अब यहाँनिर हेर्न सक्यो कि let me go over here, BIN भन्ने छ यहाँनिर, जस्तै cd usr/bin ls -l, यहाँनिर चाहिँ कन्टेन्टहरू भयो तपाईँको रिलेटेड के के फाइल्सहरू हुनसक्छ, अब यसमा तपाईँको टेक्स्टहरू हुनसक्छ, त्यो सबै कन्टेन्टहरू भयो। र यो अगाडि ड्यास छ भने चाहिँ यो भनेको चाहिँ तपाईँको टेक्स्ट हुन्छ ल, यो चाहिँ टेक्स्ट फाइलहरू हुन्छ नि, हो यो चाहिँ ड्यासले चाहिँ त्यो रिप्रेजेन्ट गर्छ, त्यो कन्टेन्टहरू भयो। So let me go over here, यसमा जाउँ। अब यदि कुनै पनि फाइललाई हामीले अब साइजको हिसाबले लिस्ट गर्नु पऱ्यो, किनभने यहाँ त तपाईँको थुप्रै साइजहरू आइरहेछ, नेम आइरहेछ, तपाईँको डेटको हिसाबले मेन्सन गरिरहेको हुनसक्छ, त्यो लुकअप गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै I'm inside the bin, ls -la गर्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँको बाइटमा सो गर्छ ल फाइलहरूलाई, साइजमा कन्टेनरहरू सो हुने भयो। जस्तै let me go back one second, ls -la साइजको हिसाबमा यो चाहिँ बाइटको हिसाबमा चाहिँ हामीलाई सो गर्ने भयो ल।
एमबी जीबीको हिसाबमा सो गर्न चाहिँ मिल्दैन?
अब यसमा भनेको जस्तै अब किलोबाइटहरूमा सो गर्नु पऱ्यो भने त्यही हो गर्न मिल्यो, एलएच गरिदिने, ठिक छ, यसरी सो गर्ने भयो तपाईँको साइज किलोबाइटको हिसाबमा,
एमबी एमबीमा।
एमबीमा गर्न चाहिँ like let me see once, help गरौँ ल। निकै धेरै थुप्रै हुन्छ। जस्तै एचएलपी केही कन्टेन्टहरू हेर्नु पऱ्यो भने चाहिँ यहाँ गर्न सकिन्छ। जस्तै कुन कुन साइजमा हेर्न सकिन्छ भन्ने कुरा अप्सन्स हाइफन हाइफन अनि हेल्प गर्नेलाई एच गर्ने। अल भयो तपाईँको, बी इग्नोर भयो, एच भनेको तपाईँको ह्युमन रिडेबल फर्ममा आउँछ। जस्तै यहाँनिर एम साइज भयो, किलोबाइट मेगाबाइटमा आयो ल। जस्तै एच हाइफन एचले सो गर्ने रहेछ। Let me go over here, ls hyphen h, यहाँनिर फाइल्सहरू सो गरेन, एकचोटि हेरौँ। Let me go over here, sub डाइरेक्टरीहरू so गर्यो, ठिक छ। Back, let me go to one of the धेरै फाइलहरू भएको यो बिनमा हुन्छ, बिनमा गएर हेरौँ एकचोटि। ह्युमन रिडेबल फर्म भयो, एलएस हाइफन एलएएस नै हुन्छ ल, ठिकै छ। किलोबाइटहरूमा सो गर्ने भयो तपाईँको यसमा। त्यस्तो लार्ज फाइल छैन होला सायद त्यहाँ, कुनमा भिएआरमा हुन्छ, भारमा हुन्छ तपाईँको लार्ज फाइलहरू। यहाँनिर सो गर्छ ल तपाईँको। यो चाहिँ एमबीमा भयो, ठिक छ, किलोबाइटमा भयो, त्यो अनुसारले फाइलहरू सो गर्छ। एउटा फाइल रहेछ, यो भनेको तपाईँको भिम रिलेटेड फाइलहरू, यो तपाईँको एडिटर हुन्छ, लिनक्सको एडिटर। यसको साइज चाहिँ 2.2 MB रहेछ ल। एलएसले सो गर्छ तपाईँको सबै कन्टेन्टहरू। लार्ज फाइलहरू त्यति धेरै भएन, त्यही भएर सो गरेन यसमा।
हुन्छ, भयो।
अब जस्तै सब डाइरेक्टरीहरू हेर्नुपर्छ हामीले त्यो फाइल्समा। अहिले भनेको चाहिँ तपाईँको रिलेटेड जुनमा हुनुहुन्छ तपाईँ, जस्तै बिनमा हुनुहुन्छ भने बिनको मात्रै यहाँनिर सो गरिरहेछ। जस्तै त्यसको अरू सब डाइरेक्टरीहरू त्यसको सबै कन्टेन्टहरू हेर्नु पऱ्यो भने चाहिँ रिभर्स गर्ने ल, तपाईँको ls -r गर्ने ल। यसले चाहिँ तपाईँको टोटल कन्टेन्टहरू देखाउँछ ल। अब कुनको हेर्नु पऱ्यो, जस्तै अहिले ls -r related major file भनेको बुटको हेरौँ एकचोटि। कन्टेन्टहरू यहाँ सो गर्न सकिन्छ ल। यहाँ सबै कन्टेन्टहरू चाहिँ यसरी सो गर्छ। जस्तै मानौँ बुटभित्र तपाईँको ग्रब टू रहेछ होइन, device.mp, त्यहाँ इनसाइडमा यो कन्टेन्टहरू भयो। ग्रब टूभित्र फन्ट डाइरेक्टरी रहेछ, त्यसको इनसाइडमा यो कन्टेन्टहरू भयो। भनेपछि यहाँ चाहिँ के हुन्छ तपाईँको टोटल सबै सब डाइरेक्टरीहरू र त्यहाँसँग रिलेटेड फाइलसम्म सबै कन्टेन्टहरू देखाउँछ ल यहाँनिर चाहिँ। त्यो भनेको चाहिँ तपाईँको ls -r गर्ने, क्यापिटल आर है, यसमा चाहिँ केस सेन्सिटिभ हुन्छ।
के ल्याउने फेरि?
अनि तपाईँ कुन रिलेटेड डाइरेक्टरीमा हेर्न चाहनुहुन्छ त्यसको कन्टेन्ट दिन सक्नुहुन्छ ल, लोकेसन दिने यसमा, त्यो अनुसारले तपाईँले टोटल देख्न सक्नुहुन्छ।
हजुर, यसमा चाहिँ सबै फाइल देखाउने भयो होइन?
सबै यस्तो भयो, सब डाइरेक्टरी अनि रिलेटेड त्योसँग रिलेटेड फाइलहरू। जस्तै अब बुट भयो, सबसे सुरुमा मानौँ यहाँ मैले बुटको कन्टेन्ट हेरेँ भने अब बुटभित्र पनि त अरू कन्टेन्टहरू हुन्छ। जस्तै मानौँ यस्तो भयो फर इक्जाम्पल, अहिलेको लागि तपाईँले ls -help slash boot गर्नुभयो ल रुटमा। भनेको अहिले तपाईँको यहाँनिर ग्रब टू भन्ने इनसाइडमा बुटभित्र तपाईँको ग्रब टू भन्ने एउटा फोल्डर पनि त छ नि त, भनेको डाइरेक्टरी पनि त छ नि त होइन। सो त्यसको अन्डरमा भएको कन्टेन्टहरू पनि हेर्नु पऱ्यो भने चाहिँ जस्तै यसैलाई हेरेँ मैले GRUB grub two गरेर हेर्नु पऱ्यो। मैले वान बाई वान हेर्दाखेरि चाहिँ मैले यसरी हेर्नु पऱ्यो होइन, त्यसको अन्डरमा के छ भनेर। टोटल सबै हेर्नु पऱ्यो भने चाहिँ you can go through the -r गर्ने ल। यसरी चाहिँ गर्न सकिन्छ। यसले चाहिँ सबै कन्टेन्टहरू देखाउँछ। ग्रब टूको इनसाइडमा पनि के छ, त्यसमा थिम्स भयो, यसरी सबै कन्टेन्टहरू हामीले देख्न सक्यो। त्यो भयो ल, त्यसले चाहिँ सो गर्छ। टोटल तपाईँले आज के के टाइपहरू गर्नु पऱ्यो भनेर हेर्नु पऱ्यो भने ब्याक टु हिस्ट्री गर्ने ल, HISTORI। यसले चाहिँ तपाईँले के के कमान्डहरू इनपुट गर्नुभयो त्यो देखाउँछ। तर यसमा भनेको चाहिँ फेरि तपाईँको राइट कमान्डहरू मात्रै होइन, तपाईँले रङ इनपुट गर्नुभएको छ, जुन जुन तपाईँले युज गर्नुहुन्छ त्यो सबै कन्टेन्टहरू देखाउँछ है। फेरि त्यो चाहिँ अर्को कुरा भयो ल। जस्तै मानौँ फर इक्जाम्पल कुनै पनि अब जस्तै लङ लिस्टिङमा तपाईँको फाइल्सहरू हेर्नु पऱ्यो भने चाहिँ एलएल गर्ने ल, लङ साइजको फाइलहरू यसरी टोटल्ली तपाईँले के गर्छ, मेन्सन गर्छ। अब मानौँ कुनै पनि एउटा तपाईँको लोकेट गर्नु पऱ्यो, अब यति धेरै फाइल छ, तपाईँले केही कुराहरू सर्च गरिरहनु भएको छ, त्यही मात्रै हेर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै मानौँ मलाई जिप मात्रै यो कन्टेन्ट हेर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दा लोकेट, ठिक छ, अनि ZIP।
सरी, लोकेट। अनि यसमा भनेको तपाईँको यसमा फाइल डाइरेक्टरीहरू छैन भन्ने कुराहरू भयो। गरौँ, ब्याक गरेँ मैले, cd dot dot, cd space dot डटले one step back हुन्छ ल। लोकेट, यो लोकेट कमान्ड चाहिँ तपाईँको अपडेट भएको छ भने, अपडेट भएको छैन भने चाहिँ युज हुँदैन ल। यसलाई अपडेट गर्नुपर्ने हुन्छ, किनभने कतिपय तपाईँको कमान्डहरू चाहिँ के हुन्छ भने अथवा कतिपय तपाईँको सर्भिसहरू चाहिँ रेड ह्याटको चाहिँ आरपिएम हुन्छ ल, रेड ह्याट प्याकेट म्यानेजर भन्ने हुन्छ। त्यसमा गएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ र रिलेटेड। जस्तै मानौँ फाइन्ड गरौँ एकचोटि, त्यो अपडेट गर्छु म, एकछिन वेट गरौँ। फाइन्ड गर्नु पऱ्यो, केही कन्टेन्टहरू फाइन्ड गर्नु पऱ्यो ल। जस्तै मैले फाइन्ड गर्नु पऱ्यो, for example there is one of the files inside slash बिनभित्र zip भन्ने छ। ओके, भनेपछि यसरी के गर्न सकिन्छ, रिलेटेड छ छैन भन्ने कुरा चाहिँ फाइन्ड गर्न सकिन्छ ल यसमा। अब यसले चाहिँ फाइन्ड मात्रै गर्ने काम गर्छ ल, अरू त्यति धेरै काम गर्दैन, फाइन्डको मात्रै काम हुने भयो, लोकेसन फाइन्ड गर्ने काम मात्रै गर्छ। जस्तै अरू भनेको जस्तै अब जाऊँ यता अरू related file and folder command related. For example if I create something, जस्तै let me change the location so that I can see the exact, तपाईँले लोकेसनहरू देख्न सक्नुहुन्छ। डेस्कटपमा गएर बनाऊँ केही फाइलहरू, होइन यहीँ बनाउँदा पनि हुन्छ, त्यसमा प्रब्लम भएन, ठिक छ। सिडी ब्याक गरेँ मैले, आउन switch user, okay switch user अनि नेम दिने ल, टेस्ट भयो। हायर टु लोवर गर्दाखेरि कहिले पनि तपाईँको केही कुनै पर्मिसन माग्दैन ल, किनभने हामी रुटमा थियौँ, अहिले भनेको केमा गयौँ, टेस्टमा गयौँ। जस्तै हामी डेस्कटपमा केही कन्टेन्टहरू बनाऊँ, एलएस गरेँ मैले, ब्याक गर्छु म, cd sorry ls -l गर्छु। I want create something on the desktop ल, डेस्कटपमा केही कुराहरू क्रिएट गर्नु पऱ्यो भने जस्तै चेन्ज गर्नु पऱ्यो, पहिला म डेस्कटपमा जान्छु, होइन भने अरू लोकेसनबाट पनि बनाउन सकिन्छ, तर फर्स्ट चाहिँ हामी के गरौँ, जुन लोकेसनमा छ त्यही नै क्रिएट गरौँ, अनि फेरि हामी के गर्छौँ, डिफ्रेन्ट लोकेसनमा बसेर डिफ्रेन्ट लोकेसनमा फाइलहरू क्रिएट गर्छौँ। अहिले भनेको cd desktop, that means I am on the desktop right now. So let me create one of the file over here. File create गर्न चाहिँ के गर्न सकिन्छ, टच या क्याटले पनि हामीले के गर्न सकिन्छ, क्याटले पनि क्याट युज गरेर पनि क्रिएट गर्न सकिन्छ, टचले पनि क्रिएट गर्न सकिन्छ ल। एउटा फाइल क्रिएट गर्नु पऱ्यो, 01 भन्ने फाइल 01 मैले क्रिएट गरेँ, ठिक छ। You can see over here file 01 तपाईँको के भयो, क्रिएट भयो ल।
त्यो चाहिँ के एक्सटेन्सनमा बस्छ, टिएक्सटीमा हो?
यो टिएक्सटीमा बस्छ ल। अब जस्तै मानौँ यहाँनिर अब यसमा तपाईँले कन्टेन्ट हेर्नु पऱ्यो, यसमा के छ इनसाइड फाइलमा भन्नु पऱ्यो भने चाहिँ क्याट फाइल अनि नेम ल। अहिले भनेको हामीसँग के छैन, केही पनि छैन ल, यहाँनिर रिटर्न केही पनि छैन। अब जस्तै अब हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि we wanna write something over here भनेपछि के गर्न सकिन्छ, भिआइएम फाइल 01 ल भयो। यसले चाहिँ के गर्छ, यो चाहिँ तपाईँको टेक्स्ट एडिटर हो ल। लिनक्समा भनेको दुईवटा टेक्स्ट एडिटर हुन्छ, एउटा भनेको भिआई, अर्को भनेको तपाईँको भिआइएम हुन्छ ल। एउटा भिआई हुन्छ, अर्को भिआइएम हुन्छ ल। दुइटैको फङ्सन भनेको चाहिँ के हो भने टेक्स्टलाई एडिट गर्नु, टेक्स्टमा चेन्जेस ल्याउनु, टेक्स्टलाई लुकअप गर्नु, सबै कुराहरू गर्न सक्यो। म्याक्सिमम् भन्नुपर्दा तपाईँको टेक्स्ट एडिटर भनेर भन्ने गरिन्छ। अब यसमा केही कुराहरू लेख्नु पर्यो भने चाहिँ पुट I ल, आई गर्ने, आई गरिसकेपछि के हुन्छ, तपाईँ इन्सर्ट हुनुहुन्छ। अब यहाँ लेख्न सक्यो ल, this is a important file भनेर मैले लेखेँ। Save it, save गर्ने भने के गर्नु पर्यो, स्किप, ओके स्किप प्रेस गर्ने, colon write and quit, write गरेर के होस्, क्वाइट होस्, किनभने हुएन सेभ it भने चाहिँ स्किप गर्ने, कोलन अनि राइट अनि क्यू ल। अब फेरि हेरौँ, use the cat file. Now you can see that there is one of the content, this is a important file भन्ने हाम्रो के छ यहाँनिर कन्टेन्ट छ ल, यहाँ हामीले भयो। अब जस्तै यसमा अरूहरू छ, जस्तै तपाईँको अब यसमा लोकेट कमान्ड युज हाम्रो अपडेट भएको छ छैन एकचोटि चेक गरौँ। Locate file 1 cannot locate, यो तपाईँको डाइरेक्टरी छैन भन्ने कुरा भयो। ठिकै छ, यसलाई के गर्ने त्यसो भए हामीले अपडेट गर्न सकिन्छ ल। अपडेट गर्नु पऱ्यो भने चाहिँ अपडेट गर्ने, ठिक छ, अनि डिबी ल, यो भनेको तपाईँको डेबियन रिलेटेड तपाईँको फाइल्सहरू गर्नु पऱ्यो भने चाहिँ अपडेट डिबी गर्ने। यसमा तपाईँको पर्मिसन दिएन, स्विच युजर रुटमा जाउँ, Red Hat, okay update DB, locate तपाईँको जुन हाम्रो कमान्ड युज गर्नुपर्ने त्यो युज भएन, त्यो कारणले हामीले के गरौँ एकचोटि अपडेट गरौँ ल। Some of the service will be updated over here.
तर यो केमा मात्रै हुन्छ तपाईँको रुटको युजर चाहिन्छ, रुटको पर्मिसन चाहिन्छ ल। Okay, so let me go back to the normal user, switch user टेस्टलाई।
update गऱ्यो भने चाहिँ सबै के त्यो सबै प्याकेजहरू इन्स्टल हुन्छ?
टोटल सबै हुँदैन ल, यसमा रिलेटेड तपाईँको केही कमान्डहरू चाहिँ हुन्छ। अदरवाइज चाहिँ हामीले यदि यसमा चाहिँ केही कुराहरू प्रोग्रामहरू इन्स्टल गर्नु पर्यो भने चाहिँ आरपिएम म्यानेजरबाट गएर इन्स्टल गर्न सक्छौँ ल, त्यो गर्छौँ हामी, बुझ्नुभयो नि। जस्तै अहिले हेरौँ, लोकेट गर्ने फाइल 01लाई मैले लोकेट गर्नु पर्यो भने यहाँ चाहिँ के हुन्छ तपाईँको फाइल 01 चाहिँ कहाँको हो कस्तो हो तपाईँको कम्प्लिट यहाँनिर लोकेसन सो गर्छ ल रिलेटेड। अब चाहिँ के भयो, हाम्रो कमान्ड युज भयो। बिफोर चाहिँ हाम्रो अपडेट भएको थिएन, सर्टेन तपाईँको कम्पोनेन्टहरू अपडेट भएको थिएन र लोकेट भएन। अहिले चाहिँ के भयो तपाईँको कुन कुन डाइरेक्टरीमा हो, कहाँनिर छ त एक्ज्याक्ट भनेर यहाँनिर सो गर्ने भयो ल। अब यो चाहिँ के को लागि हेल्पफुल हुने भयो भने जस्तै मानौ तपाईँलाई कुनै एउटा फाइलहरू चाहिएको छ, केही चाहिएको छ, you know the name but you don't know the location भने एट that point हामीले के गर्न सक्यो, लोकेट कमान्ड युज गर्न सकिन्छ ल
ए ए ए हुन्छ।
त्यो कन्डिसनमा चाहिँ। ओके, अब जस्तै मानौ you wanna create the फाइल्सहरू तपाईँको डिफ्रेन्ट लोकेसनमा क्रिएट गर्नुपर्ने छ। अहिले भनेको हामीसँग त त्यस्तो फोल्डरहरू छैन यसमा। अहिले भनेको तपाईँको के छ, एउटा फाइल छ, सरी पर्मिसनको कुरा छ यसमा। अब रिड राइट भनेको यसमा एक्जिक्युटको पनि रहनेछ ल। Owner, this is a owner and this is a related group भयो। Let me go back गएँ म। I want create something on the desktop. डेस्कटपमै create गर्दा भयो, डकुमेन्टमा क्रिएट गर्दा भयो, डाउनलोडमा गर्दा भयो, अरू डिफ्रेन्ट लोकेसनमा गर्दा पनि भयो ल। But right now we don't know the complete लोकेसनहरू हामीलाई थाहा छैन, कम्प्लिट ड्राइभको तपाईँको डाइरेक्टरीहरूको बारेमा थाहा छैन, त्यही भएर हामी चाहिँ डेस्कटपमै पर्फर्म गर्दैछौँ आजको क्लासमा चाहिँ। So let me create something on over there. के गर्नु पऱ्यो भने टच भनेको तपाईँको फाइल मेक गर्छ ल यसले चाहिँ, अनि give the location desktop slash what you wanna create, give the name ल। जस्तै मैले यसमा फाइल 02 दिएँ, या you can give the any name ल। एक्सटेन्सन टिएक्सटी भयो, यो चाहिँ टिएक्सटी एक्सटेन्सनमै क्रिएट गरेको, तर जस्ट बोथ अफ देम केमा हुन्छ तपाईँको टिएक्सटीमै क्रिएट हुन्छ है। टिएक्सटी भनेर दिएँ। यो भनेको यसमा भनेको चाहिँ तपाईँको के हुने भयो, जस्ट फाइल मात्रै क्रिएट हुने भयो ल। Another option cat greater than okay desktop slash file मात्रै दिएँ मैले। यसमा चाहिँ के हुन्छ भने तपाईँको टचले चाहिँ के काम फङ्सन गर्यो, what is the difference between cat and greater than भन्दाखेरि चाहिँ टचमा भनेको चाहिँ तपाईँको जस्ट फाइल मात्रै क्रिएट हुन्छ, एम्प्टी फाइल क्रिएट हुने भयो, ठिक छ। तर तपाईँले त्यहाँनिर राइट गर्नुपर्ने अप्सन गेन गर्नु सक्नुहुन्न।
अँ।
तर क्याट मात्रै होइन, क्याट ग्रेटर देन पनि दिनुपर्ने हुन्छ ल। And this is a location, this is a file name भयो भनेपछि क्याट ग्रेटर देन गयो भने चाहिँ you get option to write something, केही कन्टेन्टहरू लेख्नुपर्ने छ भने चाहिँ अब चाहिँ यसमा चाहिँ लेख्न सक्यो ल। सो लेखौँ, this is a file, basic file भनेर मैले लेखेँ। कन्ट्रोल डी गर्ने र यसले चाहिँ के गर्छ तपाईँको इन्ड गर्छ। सो हेर्नु पऱ्यो भने चाहिँ के गर्न सक्यो, cat not greater than just write over भनेपछि के गर्नु पर्यो तपाईँको,
म्याम, एकछिन गर्नु ल, एकछिन बाहिर गराउनु है।
ओके क्याट गर्ने अनि ग्रेटर देन भयो, ठिक छ। सेभ गर्दाखेरि चाहिँ तपाईँको कन्ट्रोल प्लस डी प्रेस इन्टर ल, यसले चाहिँ के गर्छ तपाईँको सेभ गर्न हेल्प गर्छ। बुझ्नु हुँदैछ आशुतोष सर?
अँ, बुझ्दैछु अलिअलि।
ओके, अहिले हामीले युज गरेको भने चाहिँ सरी not history, history ल HISTORI, यहाँ चाहिँ केस सेन्सिटिभ हुन्छ। यति कमान्डहरूले चाहिँ हामीले युज गऱ्यौँ ल। लोकेट, LS -L, touch, क्याटको भयो, डेस्कटपहरूको भयो, ठिक छ।
भयो म्याम।
ओके, भनेपछि हामीले के गर्न सकिन्छ भने यदि कुनै पनि फाइल क्रिएट गर्न मन लाग्यो र त्यसमा राइट पनि गर्न मन लाग्यो एट the same point भने चाहिँ cat and greater than use गर्ने ल, यसले चाहिँ तपाईँलाई हेल्प गर्छ। लोकेट पनि हामीले भयो, क्याट पनि हामीले युज गर्यौँ, टच पनि युज गर्यौँ। अब फाइन्ड गर्नु पऱ्यो समथिङ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै मलाई I want find something है, मैले फाइल फाइन्ड गर्नुपर्ने छ but I'm not on this location, LS -L गरेर तपाईँले लोकेसन मात्रै देख्नुभयो, तर I wanna see this file भने चाहिँ के गर्न सकिन्छ भने फाइन्ड गर्ने, ठिक छ। Find and give the location, ल लोकेसन दिन सकिन्छ। केमा, के को अन्डरमा भन्दा जस्तै डेस्कटपको त्यसमा युज गर्नु पर्यो, ठिक छ। एन्ड यदि जस्तै लिनक्समा भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको केस सेन्सिटिभ हुन्छ ल। जस्तै पहिला मैले युज गरेँ फाइन्ड फाइल, सरी यहाँ छैन, फाइन्ड लोकेट, फाइन्ड भयो स्ल्यास, त्यस पछाडि भनेको डेस्कटप, डेस्कटपको अन्डरमा हामीलाई फाइल भन्ने कन्टेन्ट युज गर्नु पर्यो ल। नो सर्च डाइरेक्टरी भने desktop file, file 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 छ त, ठिकै छ त। Let me go over here, desktop file use गर्नु पर्यो। ओके, होमको इनसाइडमा हाइफन नेम गरेँ मैले, I wanna give file option किन सो गरेन, होम इनसाइड टेस्ट स्ल्यास, ठिकै छ ल। होम इनसाइडमा हाम्रो के छ, टेस्ट युजर छ। ओके, ठिकै छ त, ठिकै छ ल। एकैछिन टेस्टभित्र इनसाइडभित्र I wanna see something over here. होमभित्र हाम्रो टेस्ट छ। Let me do one thing, find डेस्कटपको इनसाइडमा I wanna find the file, file छ ल। तर समटाइम्स के हुन्छ भन्दाखेरि हाम्रो नेमहरू हामीलाई बिर्साउँछ ल हामी समटाइम्स, किनभने यसमा केस सेन्सिटिभ हुन्छ। जस्तै मैले मानौँ अहिले फाइल डेस्कटप फाइल गर्दाखेरि you can see that यहाँनिर तपाईँको फाइल देखाइरहेछ, डेस्कटपको इनसाइडमा फाइल छ भन्ने कुरा भयो हामीलाई। यसले चाहिँ लोकेट गर्ने मात्रै यहाँनिर छ भन्ने कुरा छ छैन भन्ने कुरा फिक्स गर्नको लागि मात्रै युज हुने भयो फाइन्डले चाहिँ। सो अब यसमा भनेको तपाईँको जस्तै समटाइम्स अब मैले क्यापिटल लेटर दिएँ, I forgot the name, so I give the capital letter FIL भनेपछि यसमा के हुन्छ तपाईँको डाइरेक्टरीहरू छैन रिलेटेड भन्ने कुरा भइहाल्यो ल। यसमा भनेको अर्थ तपाईँको फाइल छैन भन्ने कुरा भयो। किन हाम्रो नेम केमा छ तपाईँको स्मल लेटरमा छ, यहाँ हामीले सर्च गरेर क्यापिटल लेटरमा, त्यही भएर यसमा चाहिँ के हुन्छ केस सेन्सिटिभ हुन्छ। तर in that point you wanna search at any cost, search गर्नै पर्ने छ। तपाईँले नेम कम्प्लिट थाहा भएन तपाईँको क्यापिटल के थियो स्मल के थियो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि माइनस नेम गर्ने एन्ड इन the inverted ब्राकेटमा तपाईँले you can give the name ल। Wait a second. File, capital files 01. Location किन युज गरिरहेको छैन? मेबी के रुट युजर नभएर पनि हुनसक्छ र कहिलेकाहीँ तपाईँको यसमा चाहिँ के हुन्छ म्याक्सिमम् रुट युजरको पर्मिसन मागिरहेको हुन्छ ल कुनै कुनै कमान्डहरूमा चाहिँ। जस्तै नेम, ओ सरी, हामीले इग्नोर त गर्नु बिर्सेछ नि त, नेमलाई हामीले के गरोस् इग्नोर गरोस् भनेर भन्नु पर्थ्यो ल। इग्नोर गरोस् ल, आई अगाडि थप्ने ल। नेम गऱ्यो भने चाहिँ कम्प्लिटली त्यही राइट देखाउनु पर्छ, इग्नोर गरेको होला हामीले चाहिँ किन भन्दाखेरि I just wanna see the file, यो एफआइएलई भएको देख्ने हो, तर त्यो क्यापिटल होस् स्मल होस् केस सेन्सिटिभ होस् त्यसमा हामीलाई प्रब्लम भएन भने चाहिँ के गरिदिने तपाईँले इग्नोर गर्ने ल, आई थप्नुपर्ने हुन्छ अगाडि। यो गरिसकेपछि के गर्न सक्नुहुन्छ तपाईँले लोकेसन देख्न सक्नुहुन्छ। जस्तै मानौँ फाइल 01 यो फाइल 02 सर्च गर्नुपर्ने छ भने तपाईँले के गर्न सक्नुभयो इग्नोर गरेर एफआई फेरि स्मल क्यापिटल ठिक छ 02 यसरी के हुनसक्छ तपाईँको देख्न सक्नुहुन्छ ल। यहाँ मैले इग्नोर गरेँ।
यसले चाहिँ फाइन्ड डेस्कटप भित्रको फाइल चाहिँ फाइन्ड गर्ने काम गर्छ।
डेस्कटपभित्रको तपाईँको फाइल, तर केमा भन्दाखेरि जस्ट इग्नोरिङ the name, नेमलाई इग्नोर गरेर तपाईँले सो गर्छ ल। यहाँनिर फाइल 02 मात्रै रहनेछ, के रहेछ तपाईँको .txt रहेछ ल।
पछाडि ब्याक स्ल्यास चाहिँ दिनै पर्छ।
कुन यो तपाईँको यो चाहिँ
हो,
इनसाइड डेस्कटप भन्न खोजेको यसले चाहिँ, किनभने डेस्कटपमा मात्रै होइन इनसाइड डेस्कटप तपाईँको फर्दर मोर पनि हुनसक्छ। डेस्कटपभित्र हाम्रो के छ त यहाँ कन्टेन्टहरू छ, त्यो कन्टेन्टभित्र चाहिँ फाइन्ड गरोस् भन्ने कुरा हो,
ए।
बुझ्नुभयो? त्यसको लागि चाहिँ हामीले यो दिएको ल, सो गरेको। भनेपछि हामीले के गर्ने इग्नोर गर्ने ल नेमलाई चाहिँ। नेम मात्रै गऱ्यो भने चाहिँ एक्ज्याक्टली the same तपाईँको जे क्यापिटल छ, स्मल छ, जस्तो नेम छ त्यही सो गर्नुपर्ने हुन्छ, यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। यदि if wanna ignore it, then ignore गरिसकेपछि के हुन्छ तपाईँको यहाँनिर सो गर्छ ल। रिलेटेड के हुन्छ त, पोसिबल म्याचेसहरू के के हुन्छ त्यो सो गर्ने भयो यहाँनिर, बुझ्नुभयो?
बुझेँ।
ओके, यसरी हामीले सो गर्छ ल। अब जस्तै अरू हामीले लोकेटहरू पनि गऱ्यौँ, लोकेट गऱ्यौँ। अब यसमा जस्तै मानौँ फर इक्जाम्पल यहाँनिर मैले क्लियर गरेँ, यसले चाहिँ स्क्रिन क्लियर गर्छ ल, ब्याक भयो। जस्तै कुनै अब लोकेटले पनि सेम फङ्सन हो, फाइन्ड र तपाईँको लोकेटको सेम हुन्छ, तर एउटै कुरा भयो। यसमा गएँ म, I wanna locate something, जस्तै लोकेट गर्नु पर्यो, I wanna ignore the name ल, नेमलाई के गर्ने, इग्नोर गर्ने भयो। सो गर्नुपर्ने छ फाइल 01 भनेपछि चाहिँ के हुन्छ तपाईँको, यसले चाहिँ कम्प्लिट तपाईँको लोकेसन सो गर्ने भयो ल, भयो। तर के इग्नोरिङ the name ल, जस्तै मैले यहाँ फाइललाई मैले के गरेँ, क्यापिटल स्मल बनाएँ यसमा, भनेको एक्ज्याक्ट नेम दिनँ भने पनि के हुन्छ तपाईँको रिलेटेड सो गर्छ ल। यहाँनिर चाहिँ लोकेटले चाहिँ लोकेसन लोकेट गर्ने काम गर्यो यसमा, र आई थप्नु पर्यो यदि इग्नोर गर्न मन छ भने चाहिँ, बुझ्नुभयो नि। अब हामीसँग के हुन्छ भन्दाखेरि मैले डिफ्रेन्ट एक दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू बनाऊँ टचमा, रिलेटेड सेम फाइल ल, मैले जस्तै डेस्कटपभित्रै बनाउने भएँ, डेस्कटपभित्रै मैले फाइलहरू बनाउँछु। फाइल 02 बनाएँ, रिलेटेड सेम सेम नेम भएको फाइल 02 बनाएँ मैले, 03 बनाएँ, ओके, 04 बनाएँ, 05 बनाएँ, यसरी मैले फाइल्सहरूको नेमहरू बनाएँ ल डिफ्रेन्ट डिफ्रेन्ट। अब मलाई सर्च गर्नु छ,
यो तपाईँको यो फाइल बनाउँदाखेरि सुरुमा त्यो पर्मिसनहरू चाहिँ कस्तो, यसले के आधारमा दिन्छ? रिड राइट के के के?
पर्मिसन भनेको तपाईँको बाई डिफल्ट भनेको यस्तो हुन्छ ल, ls -l गरेँ मैले स्ल्यास डेस्कटपमा। पर्मिसन भनेको तपाईँको बाई डिफल्ट जब एउटा नयाँ फाइल क्रिएट गर्नुहुन्छ, तपाईँ नन प्रिभिलेज युजर हो भने चाहिँ त्यो कन्डिसनमा भनेको फर्स्ट ओनरलाई के हुन्छ, रिड राइटको मात्रै पर्मिसन हुन्छ ल, बुझ्नुभयो। यो भनेको कसको लागि, अदरको लागि, यो भनेको तपाईँको कसको लागि, यो मेन ग्रुपको लागि भयो ल, यो ओनर ग्रुप, अनि यो कसको लागि तपाईँको, यो चाहिँ अरूको लागि, अदरको लागि भयो ल।
यो ग्रुपको ग्रुप
ओनरको लागि चाहिँ भनेको तपाईँको रिड र राइटको पर्मिसन भयो, एक्जिक्युटको भएन ल। र अर्को तपाईँको ग्रुपको लागि पनि रिड र राइटको भयो भने अदरको लागि चाहिँ के हुन्छ, जस्ट रिडको लागि मात्रै पर्मिसन हुन्छ ल, रिडको मात्रै पर्मिसन भयो।
अब यसलाई एक्जिक्युट पनि गर्न मिल्ने बनाउनु पर्यो भने चाहिँ के हो?
बनाउनु पर्यो भने चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ ल, पर्मिसनहरू चेन्ज गर्नुपर्ने हुन्छ, त्यो हामी गर्छौँ, युजर पर्मिसनमा आउँछ ल, बुझ्नुभयो नि। यति चाहिँ हाम्रो के भयो, पर्मिसन्सहरू भयो। जस्तै अब यहाँ चाहिँ हामीले लोकेटहरू पनि हेऱ्यौँ, हामीले सर्टेन अब इग्नोर गरेर फाइल्सहरूलाई हेर्नु पऱ्यो भने त्यो कन्डिसनमा पनि हामीले हेर्न सक्ने भयौँ ल। अब चाहिँ यहाँ हामी कुरा गर्दैछौँ, जस्तै हामीले रिलेटेड फाइलको नेमहरू सर्च गर्नुपर्ने छ, लोकेट गर्नुपर्ने छ, त्यही नेम अनुसारको फाइल्सहरू छ जस्तो लाग्यो भने, जस्तै रिलेटेड तपाईँको एउटा कुनै पनि कन्टेन्ट अनुसार चाहिँ तपाईँले त्यही फाइलहरू नि रिलेटेड नेम अनुसार क्रिएट गरेको हुनसक्छ। जस्तै अब डे वानको क्लास, डे टूको क्लास, तर त्यो डेसँग रिलेटेड कतिवटा छ भनेर हेर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भने लोकेट गर्ने, ठिक छ, -b गर्ने एन्ड वेरी वान सर्च ल, जहाँ तपाईँले के गर्नुहुन्छ, सर्च गर्न चाहनुहुन्छ। र के सर्च गर्ने त भन्दा जस्तै फाइल सर्च गर्नु पऱ्यो अहिले फाइल, अनि त्यसपछि हाम्रो जिरोबाट स्टार्ट भएको सर्च गर्नु पऱ्यो, ठिक छ। फाइल 01 भयो तपाईँको, फाइल 01 चाहिँ यहाँनिर के भयो, सो गरेर मैले फाइल मात्रै सो गरेँ भने के भयो तपाईँको रिलेटेड, त्यहाँ रिलेटेड जति पनि फाइल्सहरू हुन्छ त्यो सबै सो गर्छ ल। यहाँनिर file.vm, file dot जस्तै फाइल टाइपहरू भयो होइन, जे जे हुन्छ त्यो अल टु अल सबै नै सो गर्ने भयो ल। यसमा चाहिँ अब फाइल्सहरू भयो, फाइलबाट रिलेटेड भएको सबै सो हुने भयो ल यहाँनिर चाहिँ। यसो गर्दाखेरि चाहिँ यसरी कन्टेन्टहरू चाहिँ हामीले सो गर्न सकिन्छ, रिलेटेड फाइलहरू हेर्न सक्यो। अब एक्ज्याक्टली the name हेर्नु पऱ्यो अनि इग्नोर गरेर हेर्नु पऱ्यो भने हामीले त्यो गरिहाल्यौँ ल। जस्तै let me go over here, जस्तै अघि हामी भिआइएमको कुरा गर्दैछौँ, केही कमान्डहरू जस्तै यसमा हेरौँ। भिआइएम भनेको चाहिँ तपाईँको भर्चुअल एडिटर हुन्छ यसमा चाहिँ, अथवा तपाईँको रियलमा चाहिँ मेन एडिटरको काम गर्छ र भिजुअल एडिटर अथवा भिजुअल मोडिफायर भन्ने कुराहरू हुन्छ यसमा। जस्तै मानौँ for example I wanna create a file, यहाँ मेरो फाइल छ, त्यसमा मैले I wanna edit something, मैले केही एडिट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि कतिपय कन्टेन्टहरू हुन्छ। जस्तै मैले I wanna change the location, desktop इनसाइडमा गएँ र डेस्कटपमा गएर मैले भिआइएम गरेँ, मैले I wanna change the something on the file, this फाइलमा केही छ कि भन्ने कुरा। अहिले this is a file मात्रै रहेछ ल। यसलाई मैले कपी गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि तपाईँको नर्मली कपी गर्नु छ भने वाइवाई डबल प्रेस गर्ने ल, बुझ्नुभयो नि, वाइवाई गर्ने अनि पी गर्ने ल, पीले के गर्छ, पेस्ट गर्छ।
कपी गर्नु
वाइवाई प्रेस गर्ने, डबल why ल, not single why. वाइवाईले के गर्छ तपाईँको कपीको काम गर्छ। र कपी कसलाई गर्छ भन्दाखेरि तपाईँ जुन लाइनमा हुनुहुन्छ त्यो लाइनलाई मात्रै है, करेन्ट लोकेसनमा भएको लाइनलाई मात्रै उसले कपी गर्छ ल, भयो। अनि पेस्ट गर्दाखेरि चाहिँ के गर्ने,
अनि त्यो लाइन म यो लाइनमा छु भनेर कसरी थाहा पाउनु?
पेस्टमा हुन्छ।
त्यो त तपाईँको यहाँनिर अगाडि सो गरिरहेको हुन्छ नि। यो तपाईँ अहिले कुन लोकेसन हुनुहुन्छ, this is a file भयो। यहाँ मैले समथिङ केही अब चेन्जेस गरौँ न त, आई गरेँ मैले, ठिक छ। आई भनेको इन्सर्ट, इन्सर्ट गरिसकेपछि चाहिँ लेख्न पाइन्छ यहाँनिर। अब जस्तै मैले राइट गरेँ, समथिङ केही राइट गरेँ, ठिक छ। अब यो लोकेसनलाई, यही तपाईँको लाइनलाई मात्रै मैले कपी गर्नु पऱ्यो भने के गर्ने, स्किप गर्नुपर्ने हुन्छ ल एकचोटि, किनभने तपाईँ अहिले केमा हुनुहुन्छ, you're on the writing मोडमा हुनुहुन्छ, इन्सर्टमा हुनुहुन्छ।
इन्सर्ट।
त्यही भएर ब्याक गर्ने, स्किप गर्ने, स्किप गरिसकेपछि वाइवाई गर्ने। अब पेस्ट कहाँनिर गर्नु छ त्यो लोकेसनमा आउने, ठिक छ। अब जस्तै मैले यहीँनिर पेस्ट गर्नुपर्ने छ भने यहीँनिर मैले के गर्ने, पी गर्ने भयो। यसरी तपाईँले पेस्ट गर्न सक्नुभयो। अब जस्तै you wanna delete this file भने चाहिँ के गर्ने, डिडी गर्यो भने चाहिँ डिलिट हुन्छ ल, करेन्ट तपाईँको लाइन डिलिट हुने भयो।
त्यो लाइन डिलिट हुनुभयो अनि एउटा मात्रै।
अब हामीले कतिपय लाइनहरू अब अहिले एउटा मात्रैमा पर्फर्म गरिरहेको छौँ हामीले। जस्तै अब हामीले मल्टिपल लाइनहरू कपी गर्न मन लाग्ला तपाईँको होइन, सेम होला, त्यसलाई पेस्ट गर्नुपर्ने कन्डिसन होला। त्यो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ, अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको कपी गर्नु पऱ्यो भने चाहिँ नम्बरहरू सेट गर्नुपर्छ। त्यो कन्डिसनमा भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने let me go over here, skip गर्ने एकचोटि, ठिक छ। यदि इन्सर्ट मोडमा हुनुहुन्छ भने अदरवाइज पर्दैन ल। स्किप गर्ने अनि कतिवटा कपी गर्न मन छ, कतिवटा लाइन कपी गर्न मन छ। अहिले तपाईँ केमा हुनुहुन्छ, जस्तै मानौ you're on the first line अहिले हो, फर्स्टमा हुनुहुन्छ, सेकेन्डदेखि कपी गर्नु मन लाग्यो मलाई, सेकेन्ड र थर्डको दुईवटा, बुझ्नुभयो नि, भने के गर्ने, टू अनि वाइवाई।
यति लामो छ भने त कुन लाइनमा छु भन्ने कसरी थाहा पाउनु?
हजुर
धेरै छ भने त यो लाइन नै हो भन्ने थाहा हुन्न नि त। Line one, line two, line.
okay, त्यो कन्डिसनमा यसो गर्ने ल। त्यो कन्डिसनमा के गर्ने भने तपाईँको स्किप गर्ने एकचोटि, ठिक छ, कोलन गर्ने, सेट एनयु गर्ने ल। यसले भनेको तपाईँको नम्बर सेट गरिदिन्छ ल, बुझ्नुभयो नि।
ए।
सेट एनयु गर्ने, नम्बर सेट गर्छ। अब मलाई 2 र 3 मलाई के गर्नुपर्ने छ, म अहिले 2मा छु र 2 र 3 मलाई के गर्नुपर्ने छ, कपी गर्नु छ। यो तपाईँको धेरै लामो टपिक छ ल, भिआइएमको रिलेटेड सबै कपी, त्यो कमान्ड। अहिले हामी चाहिँ कमान्ड मोडमा छौँ, यसमा चाहिँ कमान्ड मोड हुन्छ, ठिक छ। यसमा मोडहरू हुन्छ ल, तपाईँले कुन मोडमा हुनुहुन्छ। अहिले चाहिँ हामी कमान्ड युज गरिरहेको छौँ। यसमा मलाई कपी गर्नु पर्यो दुईवटा, 2 र 3। अहिले म 2 लोकेसनमा छु भनेपछि मैले के गर्न सक्यो भन्दाखेरि दुई लाइन मात्रै कपी गर्नुपर्ने छ भने 2 अनि वाइवाई गर्ने ल। पहिला ब्याक गर्ने, पहिला स्किप गर्ने, ठिक छ, अनि 2 अनि वाइवाई गर्ने ल। Wait a second, let me go there on this location, ठिक छ। अब स्किप 2 वाइवाई भयो। त्यस पछाडि के गर्ने, अब कहाँनिर पेस्ट गर्नुपर्ने छ त्यहाँ आएर पेस्ट गर्दा भयो ल, भयो। अब पी गर्ने ल, पेस्ट गर्नलाई चाहिँ अरू पी केही पनि गर्नु, पी मात्रै प्रेस गर्ने ल। लोकेसनमा आएर कुन लोकेसनमा गर्नुपर्ने छ त्यो अनुसार आएर गर्न सकिन्छ। यसरी भयो ल।
टू भनेपछि त्यो टू र थ्री दुइटै कपी गर होइन यसले?
तपाईँ 2 लाइनमा हुनुहुन्थ्यो त्यो कारणले। जस्तै मलाई कम्प्लिटली सबै गर्नु पऱ्यो भने कति तपाईँको 1देखि 5सम्म भनेपछि के गर्न सक्यो, 5 वाइवाई गर्ने, ठिक छ। यहाँ तल लेखेको छ, यहाँनिर you can see over here 5 line yanked भनेर लेखेको छ ल। यो भनेको कपी भयो भनेको ल। 5 वाइवाई वाइवाई प्रेस गर्ने भनेको वाइवाई मात्रै गऱ्यो भने एउटा मात्रै कपी भयो। अब कतिवटा नम्बर दिन मन छ त्यहाँ आएर वाइवाई ल, अनि लोकेसनमा गएर पी पेस्ट गर्छ, भयो। सो टोटल सबै 5वटालाई गर्नु पऱ्यो भने 5 लाइन उतो भएको छ हामीलाई। कहाँनिर मैले पेस्ट गर्नु पऱ्यो, अब इन्सर्टमा गएँ म एकचोटि, let me click भएन, ओके इन्सर्टमा गएँ म, चेन्ज the location यहाँनिर मैले गर्नु पऱ्यो भने के गर्ने, अब स्किप 5 YY 5 line त्यो भयो तपाईँको पेस्ट भयो। अब त्यसमा चाहिँ त हामी लोकेसन भनेको केमा थियो, किन चारवटा मात्रै लाइन पेस्ट भयो भन्दाखेरि हामीले के भनेको थियो, यहाँनिर सेकेन्ड लाइनमा बसेर चाहिँ 5वटा लाइन पिक कपी होस् भनेको थियो। अब त्यो तपाईँको हामी फर्स्ट लाइनमा भएको थियो भने चाहिँ फर्स्टदेखि कपी हुन्थ्यो, सेकेन्ड लाइनमा भएको कारणले के भयो तपाईँको सेकेन्डदेखि जति 5वटा लाइन हुन्छ त्यो अनुसार कपी हुन्छ ल, त्यति भयो। अब जस्तै लिमिटेड गर्नु पर्यो, अब त्यसमा भनेको चाहिँ हामी फर्दर मोर गर्दै जान्छौँ ल यसमा।
यहीँ रहेछ त्यसले।
अब यसलाई सेभ गर्नु पर्यो, सेभ गर्नु परेन भन्ने कुरा आउँछ। सेभ गर्नु मन लाग्यो भने चाहिँ स्किप गर्ने, ठिक छ, कोलन राइट अनि क्वाइट ल, स्किप कोलन राइट क्वाइट गर्नुपर्ने हुन्छ। सेभ गर्नु पर्यो भने चाहिँ स्किप, ठिक छ, अनि कोलन अनि राइट अनि क्वाइट गर्ने होइन। स्किप मलाई राइट नगरिकन मलाई क्वाइट गर्नुपर्ने छ भने चाहिँ के गर्ने भने स्किप आफ्टर रिटर्न, अब इन्सर्ट गरिसकेपछि के के गर्नु मन लागेको छ लेखिसके पछाडि, ठिक छ, क्यू अनि एक्सक्लामेटरी साइन दिने ल। नर्मल क्वाइट गर्दा पनि हुन्छ, त्यसले तपाईँको राइट गर्दैन ल। जस्तै मलाई केही पनि चेन्जेस गर्नु छैन भनेपछि के गर्ने, क्वाइट भयो। फेरि हेर्छु म फाइलमा। फाइलमा अहिले के छ तपाईँको कन्टेन्टहरू? मैले जति मैले लेखेको थिएँ, त्यो कन्टेन्टहरू छैन ल। लेखेर सेभ गर्नु।
यसमा विन्डोजको जस्तो सजिलो हुँदैन नोटप्याड जस्तो?
हजुर?
नोटप्याड जस्तो सजिलो हुँदैन? यो त लास्टै ह्याङ हुँदो रहेछ।
नोटप्याडहरूमा लेख्दा भयो नि त तपाईँको, त्यो नर्मल जियुआई फर्ममा गएर गर्दा भयो। अब यो त तपाईँको सिएलआई फर्ममा भयो। अब यसमा एडिट गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रो जस्तो देखियो।
सर्भर त प्रायः एक्सेस गर्ने त हामीले पट्टीहरूबाटै हो, यही नै चलाउनु पर्छ होला नि पछि।
तपाईँको अब एसेस गर्नु छ भने सिम्पल छ। अब बाहिरबाट अहिले हामी भनेको जुन अब यसमा छौँ, एसएसएचबाट एसेस गर्दा भयो। अब यसको पहिला यसरी गर्दा पनि भयो ल। तपाईँले बाहिरदेखि चलाउनु पऱ्यो, अब कमान्ड मात्रै गरिरहेको छ भने कमान्ड मात्रै गर्नुको लागि, सरी, ओभर राइट भएछ, ठिकै छ। Let me go over here. जस्तै मानौ मलाई यहाँनिर चाहिँ यसको आइपी एड्रेस हेरौँ पहिला। If config, if config ल। यसले चाहिँ के गर्छ? तपाईँको रिलेटेड आइपी एड्रेस चाहिँ सो गर्छ ल। अहिले तपाईँको वायर अफ रहेछ, अन गरेँ मैले। Let me show again. IP address भनेको 192.168.1.77 छ ल। पहिला अब तपाईँको यो भर्चुअलाइजेसन हो, रियलबाट, रियल इन्टरफेसबाट तपाईँले एसेस गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भने पहिला चेक गर्ने, कनेक्टिभिटी हुनु पऱ्यो सुरुमा त, सबसे सुरुमा त, ठिक छ। 168.1.77 भयो, यसमा कम्युनिकेट भइरहेछ, त्यसमा प्रब्लम भएन। त्यसो भए के गर्न सकिन्छ? अब नर्मल जुन एसेसेबल तपाईँको स्मल साइजको सफ्टवेयर भनेको पुट्टी हुन्छ। अनि एसएसएच सेलेक्ट गर्ने यहाँनिर, ठिक छ। अनि 192.168.1.77 र पोर्ट नम्बर चाहिँ यहाँ मेन्सन गर्नुपर्ने हुन्छ र यो तपाईँको प्राइभेट पोर्ट नम्बर हो, तर एसएसएच रन हुन्छ कतिमा तपाईँको? 22मा ल। आइपी दिने तपाईँको जुन सर्भर छ त्यसको पोर्ट नम्बर दिने, एसएसएचमा ओपन गर्ने ल। लगइन के को आधारले गर्ने? जस्तै रुटको आधारले गर्नु पऱ्यो भने फुल्ली अब सबै एसेस होस् भन्नु छ भने रुटको आधारले गर्न सक्यो। एकछिन टाइम लाग्ला ल। पासवर्ड दिइसकेपछि हामीले एसेस गर्न सकिन्छ इनसाइडमा। पासवर्ड जे छ त्यो दिने ल। अब जस्तै अहिले नर्मली जुन पासवर्ड राखेको छ त्यो भयो। यहाँबाट तपाईँले फुल्ली एसेस गर्न सक्नुभयो। यहीँदेखि एसेस गर्दाखेरि भयो। अब एलएस -l गर्ने, के के छ होइन हेर्नु पऱ्यो, मुभ हुनु पऱ्यो, डाइरेक्टरीहरू हेर्नु पऱ्यो, त्यो अनुसारले भयो। जस्तै अब ब्याक जानु पऱ्यो, सिडी स्ल्यास केमा होममा जानु पऱ्यो, कुन कुन युजर्सहरू छ भनेर हेर्नु पऱ्यो, सबै लिस्ट गर्नु पऱ्यो, टेस्टहरू गर्नु पऱ्यो, सबै कुराहरू फङ्सन गर्न मिल्छ ल।
यहाँबाट पनि त्यो चलाउन मिल्छ होइन?
एसेस गरेको फुल्ली हाम्रो एसेस आइसक्यो सिएलआई एसएसएचबाट। यसरी हामीले एसेस गर्न सक्यो नर्मलमा चाहिँ भयो। अब पर्मिसनको कुरा गरौँ थोरै। यो पर्मिसनको टपिक चाहिँ अलिकति सकौँ आज।
हुन्छ।
के भन्छ भने फाइलको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट पर्मिसनहरू हुन्छ। जम्मा मेजर भनेको तिनवटा पर्मिसन हुँदो रहेछ होइन। एउटा भनेको युजरको लागि, युजर भनेको तपाईँको क्रिएटर अर the ओनरको लागि भनौँ न, ओनरको लागि भयो। अर्को भनेको तपाईँको ग्रुप, रिलेटेड ग्रुपको लागि भयो।
ग्रुप।
र अर्को भनेको तपाईँको अदर्स। अदर्स भनेको चाहिँ जस्तै हामीले सेयरिङ गऱ्यौँ, बाई डिफल्ट केही पनि दिएनौँ भने अब अरू डिफ्रेन्ट युजरहरू एक्सेप्ट the ग्रुपभन्दा डिफ्रेन्ट युजरहरूले एसेस गर्न खोज्यो। अब सर्भर हो भने त्यसमा तपाईँको मल्टिपल युजर्सहरू हुन्छ। त्यो केसमा भनेको चाहिँ रिलेटेड अरू युजरहरूले चाहिँ एसेस गर्दा कस्तो पर्मिसन पाउने, युजरले कस्तो पर्मिसन पाउने, त्यो कुराहरू हुन्छ ल यसमा चाहिँ है। र यसमा भनेको तपाईँको पर्मिसन जम्मा तिनवटा हुन्छ मेजरली है। एउटा भनेको तपाईँको read, which is represent by the R, आरले represent गरेको भनेको रिड हो होइन। अनि राइट हुन्छ, सरी डब्लु, र अर्को हुन्छ तपाईँको एक्जिक्युट ल। एक्जिक्युट गर्नु पऱ्यो, मोडिफाई गर्नु पऱ्यो, सर्टेन के गर्नु पऱ्यो भने चाहिँ त्यसलाई के भयो? एक्स ल। त्यो तिनवटा हुन्छ। र यसको चाहिँ के हुन्छ भने फेरि यो पर्मिसन चाहिँ एउटा सर्टेन तपाईँको भ्यालुमा डिफाइन हुन्छ ल होइन। हामीले यसरी एज लाइक the RWX गरेर पनि गर्न सक्यो, त्यसमा प्रब्लम भएन होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको रिलेटेड एउटा भ्यालुमा पनि डिपेन्ड हुन्छ ल। रिडको लागि भनेको तपाईँको भ्यालु हुन्छ 4 ल, बुझ्नुभयो नि। राइटको लागि हुन्छ भ्यालु भनेको तपाईँको कति हुन्छ? 2 हुन्छ ल। जम्मा 7 हुन्छ, 4 5 6। अब 1 चाहिँ के हुन्छ? एक्जिक्युटको लागि हुन्छ ल। यति हुने भयो। यदि तपाईँले अब जस्तै हामीले यो नम्बर वाइज पनि गर्ने, I want give the permission like RWX दिन पाएँ मैले भने यसरी दिँदा पनि भयो, एउटा प्रब्लम भएन, ठिक छ। प्लस माइनस गर्नु पऱ्यो, के गर्नु पऱ्यो, यसरी दिँदा पनि भयो। अर्को भनेको चाहिँ on the basis of number दिने भने चाहिँ यसरी गर्न सक्यो ल। 7 भनेको चाहिँ कति भयो तपाईँको? रिड, राइट र एक्जिक्युट भनेको कति भयो तपाईँको? टोटल सबै अल पर्मिसन तपाईँले रिसिभ गर्नुभयो ल, फुल पर्मिसन। अब जस्तै इक्जाम्पल रिड र राइटको मात्रै पर्मिसन दिनु पऱ्यो भने 4 + 2 गर्ने, 6 मात्रै गर्ने भयो। अब तपाईँको रिड र एक्जिक्युट मात्रै दिनु पऱ्यो, राइट गर्न नदिने भने चाहिँ ठिकै छ, 4 र तपाईँको कति 1 7 ए सरी 5 5 दिनु पऱ्यो।
भयो।
त्यसरी गर्न सक्यो ल। यसमा जाउँ हामी, पहिला चेन्ज गरौँ। एउटा फाइल छ हामीसँग अहिले, एउटा फाइल के हेरौँ, LS-L गरेँ मैले। यो हाम्रो फर्स्ट के हेरौँ न त, फाइल छ यहाँनिर। फाइलमा भनेको तपाईँको यो भनेको टेक्स्ट हो, रिड राइट ओनरलाई एक्जिक्युटको पर्मिसन छैन ल है, ओनरलाई तपाईँको के छैन, एक्जिक्युटको पर्मिसन छैन। अब मलाई चाहन्छु I want add the execute permission to this, यसलाई पनि के गर्ने, एक्जिक्युट पर्मिसन मलाई एड गर्नुपर्ने छ ल। भने के गर्न सक्यो भन्दाखेरि let me go over here, let me clear the screen first, CLEAR clear गरेँ, ब्याक आएँ, LS-L गरेर हेर्छु म, ठिक छ। यसमा भनेको फर्स्टलाई मैले CH मोड दिने ल, बुझ्नुभयो नि, CH मोड गरेर के गर्न सकिन्छ, अब मलाई दिनु पर्यो यसलाई भनेको मलाई टोटल पर्मिसन दिनु छ नि त होइन, भने के गर्न सक्यो, 7 गर्ने ल, बुझ्नुभयो, 7 गर्दा पनि भयो। कसलाई दिनुपर्ने त, अब के गर्नु पर्यो तपाईँले, मेन्सन गर्नु पर्यो कसलाई, फाइललाई। फेरि हेरौँ, LS-L file, list मात्रै गरौँ, list file, LS-L file के छ तपाईँको पर्मिसनहरू सबै रिमुभ भयो हो यहाँनिर। तर हामीले के भनेको थिएन, प्लस माइनस त के पनि मेन्सन गरेको थिएन नि त।
थिएन।
र यो तपाईँको यो अनि अर्को कुरा भनेको के भयो भन्दाखेरि हामीले यहाँ 7 मात्रै मेन्सन गर्यो। यो 7 भनेको तपाईँको बाई डिफल्ट पर्मिसन दियो भने कसको लागि लाग्छ, अदरको लागि लाग्छ ल, अगाडिको लागि लाग्दैन, बुझ्नुभयो नि। किनभने हामीसँग यहाँ तिनवटा पर्मिसन मेन्सन गर्नुपर्ने हुन्छ, एउटा युजरको लागि, एउटा भनेको तपाईँको ग्रुपको लागि र एउटा अदरको लागि ल। त्यसको कारणले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि तिनटैलाई मेन्सन गरेर दिनुपर्ने हुन्छ ल, बुझ्नुभयो नि। यसरी नत्र अदरवाइज पर्मिसन रिमुभ हुने भयो। Let me go over here, same as 7 भनेको कसको लागि हो, त्यसो भए 7 भनेको युजरको लागि हो। अब सेकेन्डमा भनेको के आउँछ त, सेकेन्ड भनेको ग्रुपको लागि, अथवा ओनरको लागि भइसक्यो, ग्रुपको लागि के गर्ने, रिड र राइट मात्रै गर्ने भनेपछि कति मात्रै दिँदा भयो कि टोटल सबै दिने भने 7 दिँदा भयो, अदरवाइज कति दिनु पर्यो, रिड र राइट भनेको 6 दिँदा भयो ल, 6। र तपाईँको अदरको लागि चाहिँ कति दिने, अदरको लागि चाहिँ म चाहन्छु लाइक राइटको पर्मिसन नदिउँ, जस्ट के को लागि मात्रै राइट रिड र एक्जिक्युट भनेको कति भयो, 5 ल। फेरि हेरौँ, भयो अब
भयो।
Read write execute, read write मात्रै, रिड र के भयो राइट आएन, एक्जिक्युट मात्रै आयो ल। यो चाहिँ के को आधारले, तपाईँको नम्बरको आधारले ल। सिएच मोड गर्ने, सिएच मोड गर्ने, यो फर्मेट भयो तपाईँको सिम्पली सिएच मोड गरेर के गर्ने, तपाईँको फर्स्टमा भनेको ओनरको लागि मेन्सन गर्ने नम्बरले दिँदाखेरि, ठिक छ, विदाउट स्पेस है, स्पेस नदिकन।
सुरुमा लेखेको उसको भयो, उसलाई भयो।
त्यस पछाडि अर्को भनेको तपाईँको ग्रुपको लागि दिने, अनि के को लागि दिने, अदरको लागि दिने, अनि name of file or location, file or directory or location भयो ल तपाईँको यो चाहिँ।
ल हजुर।
या लोकेसन दिने यदि तपाईँ डिफ्रेन्ट लोकेसनमा हुनुहुन्छ भने। भनेको इक्जाम्पलको लागि सिएच मोड अहिले 7 5 6 गऱ्यौँ, ठिकै छ। अनि लोकेसन दिनु पऱ्यो, जस्तै you're on the different location थियो भने अहिले हामीले के गर्नु पर्थ्यो, डेस्कटप स्ल्यास फाइल नेम दिनु पऱ्यो है, यसरी मेन्सन गर्नुपर्ने हुन्छ ल। जस्तै इक्जाम्पलको लागि जस्तै सबैलाई एकैचोटि तपाईँले एड गर्नुपर्ने छ, केही कुराहरू कन्टेन्टहरू दिनुपर्ने छ, यो नम्बरको आधारले नदिने हामी भनिरहेको छौँ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै मानौँ अहिले चाहिँ हामी के को लागि गरौँ भने यो फाइल वानको लागि गरौँ। फाइल वानमा भनेको तिनटैमा के छैन तपाईँको एक्जिक्युटको पर्मिसन छैन ल, तर हामी के गर्यौँ एट वान्स तिनटैलाई के गर्ने एक्जिक्युटको पर्मिसन दिनुपर्ने छ भने के गर्न सकिन्छ, सिएच मोड, ठिक छ, भनेको यो चेन्ज तपाईँको फाइल पर्मिसन भयो, प्लस गर्ने एक्स गर्ने, एक्स भनेको तपाईँको के हो एक्जिक्युट हो ल, अनि फाइल नेम दिने ल, फाइल 01।
एक्जिक्युटको भयो।
हेरौँ एकचोटि ls -l file 0 sorry file 01, तिनटैलाई permission add भयो। एकैचोटि एड गर्न मन छ भने, एकैचोटि चेन्ज गर्न मन छ भने चाहिँ यसरी गर्ने भयो। अब यहाँ हेरौँ, पहिले यसलाई कम्पेरिजन गर्ने र तपाईँको डाउनवर्डकोलाई कम्पेरिजन गऱ्यो भने you can see over here changes भयो।
भयो।
तिनटैलाई मेन्सनमा यो चाहिँ एकमुष्ट रूपमा तिनटैलाई पर्मिसन दिनु पऱ्यो भने चाहिँ यसरी दिन सकिन्छ ल। डिलिट गरेँ एकचोटि, ब्याक गरौँ। अब जस्तै मानौँ for example you want remove something, अब दिने मात्रै हुँदैन, एड मात्रै गर्ने हुँदैन, हामी के गर्छौँ कहिलेकाहीँ रिमुभ पनि गर्छौँ नि त होइन।
रिमुभ गर्नुपर्ने छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै मानौँ फर इक्जाम्पल ठिकै छ, फाइल वानको लागि हामीले पर्मिसन दिएको छ, अहिले के गर्ने राइटको पर्मिसन हटाउँला, रिमुभ गरिदिउँ दुइटैमा भने के गर्न सकिन्छ, सिएच मोड गर्ने, माइनस गर्ने ल, अनि के गर्ने तपाईँको कुन तपाईँको पर्मिसनलाई रिमुभ गर्न चाहने, जस्तै तिनटैमा रिड छ, रिडलाई हटाउन त ठिकै छ, रिड गरेँ, आर गर्ने अनि फाइल नेम ल, file 01, let us look, remove भयो। यो चाहिँ के गर्नको लागि
अब यसमा नम्बरको आधारमा पनि गर्न सकिन्छ होला होइन?
नम्बरको आधारमा माइनस गर्नु पर्यो। नम्बरको आधारमा चाहिँ माइनस गर्न सकिएन, के गर्न सक्यो भने हामीले दिनु पर्यो मेन्सनमा, 1 दिने भने 1, 2 दिने भने 2, तपाईँको कि त कति छ हाम्रो 4 दिने भने 4 होइन, यसरी मेन्सन गर्नु पर्यो।
ए
4 5 6 7 टोटल। अब कति दिने हो त, 1 मात्रै दिन मन छैन, 1 मात्रै दिने, यसरी गर्न सक्यो। त्यो चाहिँ तपाईँको प्लस नै हुन्छ ल नम्बरको आधारमा चाहिँ। यसरी चाहिँ तपाईँको एकमुष्ट रूपमा गर्नु परेछ भने चाहिँ गर्न सकिन्छ। बुझ्नु हुँदैछ?
त्यो अहिलेको नोटप्याड फाइल चाहिँ अन्त तपाईँको 4 भनेको केलाई पो थियो?
4 भनेको हाम्रो रिडको,
4 रिडको भयो, 2 राइटको।
2 राइटको, 1 एक्जिक्युटको भयो। अब यहाँनिर नेमको आधारमा गर्नु पऱ्यो भने सरी अलको लागि गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो भने सिएच मोड गर्ने, प्लस माइनस के गर्नुपर्ने छ। अब दुइटा एड गर्नुपर्ने छ भने फेरि त्यही हो ल, स्टेप एउटै हो। डब्लुएक्स गर्नु छ भने ठिकै छ गर्ने, बुझ्नुभयो नि। एक्स गरेँ अनि फाइल दिएँ, फाइल नेम दिएँ भनौँ न एकचोटि, अझ लोकेसन दिँदा भयो। रिमुभ गर्नु पऱ्यो भने सिएच मोड -W गर्न सकिन्छ। जस्तै दुइटा दिनु पर्यो भने आर र अर्को एक्सलाई पनि रिमुभ गरिदिउँ।
म मात्रै क्या आएको।
ओके, फाइल वानलाई हेऱ्यौँ, भयो, रिमुभ भयो। अब राइट मात्रै बाँकी छ। एकैचोटि यसरी दुईवटा तिनवटा, अब तिनटैलाई रिमुभ गर्नु छ भने ठिकै छ, एड गर्नुपर्ने छ फेरि एड गर्नु पऱ्यो भने के गर्न सक्यो, फेरि आउने ब्याक अगाडि प्लस गर्ने ल। हेरौँ,
एकैचोटि म्याम सुन्नु न, त्यो फाइलहरू छ नि, अब त्यो फाइलहरूलाई एकैचोटि दिन मन लाग्यो भने चाहिँ कसरी गर्न सकिन्छ?
त्यो चाहिँ अब फोल्डरमा हुनु पऱ्यो नि त फाइल तपाईँको सबसे सुरुमा त, बुझ्नु, एउटा डाइरेक्टरीमा हुनुपर्छ, त्यस पछाडि दिन सकिन्छ ल।
ए फोल्डरलाई नै दिइदिने, डाइरेक्ट फोल्डरलाई नै दिइदिने।
जस्तै मानौ ओके ठिकै छ, एउटा डाइरेक्टरी बनाउँ न त है, एमकेडिआर बनाएँ, डेस्कटपलाई दिँदा पनि भयो, किनभने अब डेस्कटपमा अब धेरै कन्टेन्टहरू हुनसक्छ नि त फेरि, बुझ्नुभयो नि।
हुन्छ।
डेस्कटप पनि एउटा डाइरेक्टरी भयो, त्यसको अन्डरमा फाइलहरू भयो, डेस्कटपलाई नै दिँदा पनि भयो, तर के भयो तपाईँको यहाँ धेरै कन्टेन्टहरू हुनसक्छ, त्यो कारणले मैले एउटा फाइल फोल्डर बनाउने है, फोल्डर वान बनाएँ, ठिक छ, फोल्डर वान भयो यहाँनिर। Let me do one thing. अब के गर्न सक्यो भन्दाखेरि जस्तै यो फोल्डर वानभित्र जुन जुन भन्छ अहिलेसम्म हामी फाइलहरू बनाउँला, अहिले चाहिँ यसलाई के गरौँ, एउटा पर्मिसन दिउँ ल, पहिला बाई डिफल्ट हेरौँ, एलएस -l गरेर लुक गरेँ मैले। फोल्डर वानको लागि पर्मिसन भनेको के छ, यो डी भनेको डाइरेक्टरी हो, यो फोल्डर हो भन्ने कुरा सो हुन्छ ल। आरडब्लुएक्स छ तपाईँको तिनटै पर्मिसन छ ओनरको लागि, तिनटै पर्मिसन अदरको लागि, तर राइटको पर्मिसन छैन कसको लागि, अदरको लागि ल, ग्रुपको लागि पनि छ, ओनरको लागि छ, राइटको पर्मिसन केमा छैन तपाईँको, फोल्डरको लागि छैन।
अरूलाई चाहिँ एक्जिक्युट मात्रै दिएको छ होइन?
नै अरूलाई तपाईँको तिनटै पर्मिसन छ, ए अरूलाई भनेको रिड र एक्जिक्युट छ यहाँ नि, यहाँनिर दुईवटा छ नि अदरको लागि, रिड पनि छ एक्जिक्युट पनि छ, त्यो भयो ल।
ए अँ।
अब यहाँनिर भनेको जस्तै मैले यो फोल्डरभित्र जस्तै let me do one thing, के गर्नु पऱ्यो भने मलाई यहाँ चेन्ज गर्नु पऱ्यो, फर्स्ट चेन्ज गरौँ त्यस पछाडि बनाउँ। सिएच मोड -आर गर्ने भने चाहिँ रिभर्सिबल भनेको त्यहाँ फोल्डरमा भएको अरू जो चाहिँ बन्छ त्यसको लागि पनि गर्नु छ भने चाहिँ के गर्ने, -आर गर्ने ल, क्यापिटल आर, बुझ्नुभयो नि। होइन भने चाहिँ यदि फोल्डरभित्र अब हामी अरू कन्टेन्टहरू राखिन्छ नि त, फाइलहरू राखिन्छ, बुझ्नुभयो नि, त्यो अनुसारमा हामीले गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ, -आर गर्ने ल, भयो।
के भन्नुभयो फेरि एकचोटि भन्नुभयो? हजुर। अँ अँ।
अब के एड गर्नु मन लाग्यो, जस्तै अब अहिले रिमुभ चाहिँ गरिदिउँ, ठिकै छ, माइनस गरेँ मैले, सबैबाट एक्जिक्युट रिमुभ गऱ्यौँ ल, बुझ्नुभयो नि।
अँ।
अनि फोल्डरको नेम, सरी फोल्डर वान भयो। एकचोटि हेर्छु पहिला म, एलएस -एल गरेँ। फोल्डरको लागि भनेको तपाईँको एक्जिक्युट रिमुभ भएको छ। अब यहाँ फोल्डरभित्र एउटा कुनै पनि हामी एउटा फाइल बनाउँ, टच के को अन्डरमा तपाईँको फोल्डर वानको अन्डरमा एउटा फाइल 22 भन्ने बनाएँ मैले। ठिकै छ त, पर्मिसन डिनाइ भन्यो त क्याट गरेर बनाउँछु, ठिकै छ, टचले लिएन भने क्याटले बनाउँदा पनि भयो, प्रब्लम भएन।
Permission not allowed for the तपाईँको नर्मल युजरको लागि पर्मिसन युज भएन भनेको अरूले क्रिएट गर्नको लागि हामीले के चाहिँ हटाइयो त भन्दा एक्जिक्युटै हटाइयो है क्या, रिड र राइट मात्रै रहेछ ल, एक्जिक्युटै हटाइएछ ल। ठिकै छ। फोल्डरको लागि चाहिँ फेरि एक्जिक्युट पर्मिसनै रिमुभ गरिएछ हामीले चाहिँ। ठिकै छ, के गर्ने भने त्यसो भए let me move to the folder one, cd। ठिकै छ त, I'm on the desktop location, folder one, FOLDER folder one। ठिकै छ, नेम त करेक्ट छ हाम्रो। LS -L folder one पनि छ। यसमा भनेको हामीले के चाहिँ हटायो, रिमुभ गऱ्यौँ। Let me give the permission again then। ठिकै छ, पर्मिसन मानेन भने पर्मिसन दिउँ न त। प्लस एक्स गरेँ मैले, सिडी फोल्डर वान भयो। एक्जिक्युट पर्मिसनै रिमुभ गरिएछ ल युजरको लागि पनि अघि चाहिँ, त्यही भएर तपाईँको पर्मिसनै दिएन ल युजरलाई पनि, ओनरलाई पनि के दिएन, तपाईँको पर्मिसनै दिएन ल चलाउनको लागि। अहिले चाहिँ भयो, एड गरेँ मैले एक्जिक्युट चाहिँ, बुझ्नुभयो नि। अब चाहिँ के गर्ने भनेको एउटा फाइल बनाऊँ, टच गरेर बनाउँदा भयो। इनसाइड the folder one भित्र एउटा फाइल 11 भन्ने बनाएँ मैले। No such directory, folder one किनभने टच FOLDER folder name त ठिकै छ त हाम्रो। ए फोल्डर वानकै इनसाइडमा रहेछ नि त, कस्तो एउटा टच फाइल 11 भन्ने बनाएँ मैले। यसमा म हेर्छु पहिला पर्मिसन हेरौँ। Let us have a look over here. File वानको लागि पर्मिसन भनेको के छ तपाईँको, रिड राइट अनि एक्जिक्युटको पर्मिसनहरू छैन ल। यसमा भन्दाखेरि तपाईँको पहिला बिफोर चाहिँ के गरिएको थियो भन्दाखेरि let me go over here, यो फोल्डरमा पनि के छैन हाम्रो, पर्मिसन छैन ल। सेम कुरा यहाँनिर सो गर्यो। जस्तै मैले एड गर्नु पऱ्यो अब पर्मिसन एड गर्नु पऱ्यो कसलाई भन्दा फोल्डरलाई ल। सिएच मोड पहिला हेर्छु मैले, लोकेसन हेरौँ पहिला फर्स्ट अफ अल चाहिँ LS -L गरेर हेरौँ। यसमा भनेको तपाईँको रिड राइट एक्स एक्जिक्युट छ फोल्डर वानको लागि ल। Let me remove something, read चाहिँ रिमुभ गरौँ, अघि जस्तै एक्जिक्युट चाहिँ रिमुभ नगरौँ किनभने त्यसलाई फेरि हामीले एसेस गर्न दिँदैन। सिएच मोड -r गर्दा पनि भएन। सी भनेको चेन्जेसको लागि भयो तपाईँको, आर भनेको चाहिँ रिकर्सिभ हुन्छ ल। यदि तपाईँको फाइल्स र डाइरेक्टरीको लागि रिकर्सिभली भनेको सबैको लागि यदि चेन्जेस गर्नु पऱ्यो भने चाहिँ के गर्ने, -r गर्ने ल। बुझ्नुभयो नि भयो। अब भर्बोसले चाहिँ के गर्ने भयो तपाईँको एभ्री फाइलहरूको लागि चाहिँ त्यो सर्टेन कन्टेन्ट चाहिँ प्रोसिड हुने भयो ल। So let me go over here first. यसमा हामी मुभ हौँ। सिएच मोड -r कसको लागि भन्दा फोल्डर वानको लागि के चाहिँ गर्ने भन्दाखेरि I wanna remove the write for folder one है। LS -l गरेँ मैले। यसमा भनेको तपाईँको के छ, राइट रिमुभ भयो। फेरि अर्को कुरा हेर्छु, LS -l folder वानको इनसाइडमा हेर्छु, त्यसको लागि पनि के भयो तपाईँको बाई डिफल्ट फाइल 11 जब हामी क्रिएट गरिरहेको थियौँ, अब यसमा फेरि तपाईँ सबै पर्मिसन हुनुपर्ने, यो रिडको त छ अनि एक्जिक्युट पनि छ, एक्जिक्युट किन यो फाइलमा भएन भन्दाखेरि कुनै पनि फाइल जब नयाँ फाइल बनाइन्छ तब के हुन्छ तपाईँको पर्मिसन रिड राइट यति मात्रै हुन्छ ल। यसमा भनेको यो फोल्डरको लागि हामीले एड गरेको पर्मिसन चाहिँ कति हो भन्दाखेरि जस्ट हामीले राइटलाई रिमुभ गरेको भनेपछि राइट पनि के भयो, रिमुभ भयो ल। बुझ्नुभयो नि? त्यो कारणले के भयो, फाइलको लागि पनि राइट रिमुभ भयो भयो ल। यसरी चाहिँ के गर्न सकिन्छ, जस्तै मैले अर्को एउटा फाइल बनाएँ भने त्यसको लागि पनि के हुनुपर्छ, एप्लिकेबल हुनुपर्छ ल, एप्लाई हुनु पर्यो।
यसको लागि पनि राइट हुनुपर्छ, मात्रै हुनुपर्छ।
त्यो चाहिँ के गर्ने, त्यसो यदि सबैलाई एप्लाई गर्नु छ भने चाहिँ आर गर्ने ल, -r, capital R है, स्मल are होइन। यसले चाहिँ के गर्छ तपाईँको रिकर्सिभली सबैको लागि गर्ने भयो। सिएच मोड -r plus गर्नु छ, माइनस गर्नुपर्ने छ, राइट गर्नुपर्ने छ, एक्जिक्युट नहटाउने, अघि हामीले प्रब्लम देखिहाल्यो, फोल्डर वान गरेँ भयो। यसरी चाहिँ के गरिन्छ तपाईँको सबै कन्टेन्ट फाइल बनाउने तरिका एउटै हो, टच गर्ने एउटा।
मिस, यो यसको यो सबै यो कमान्डहरूको एउटा केही पिडिएफहरू केही बनाएको छैन हजुरहरूले?
रिलेटिभली अब भेट्न त भेटिन्छ त्यो सबै नै होइन, त्यसमा प्रब्लम भएन। ठिकै छ, हामीले अहिले लेखेको जति म तपाईँको कपी गरेर गर्छु, भोलिदेखि बनाउन वान वान क्लास वाइज।
त्यही त, त्यो फेरि भिडियो हेर्नुपर्ने हुन्छ क्या सबै सम्झिनको लागि ट्याक्क लेखेको।
ए हुन्छ हुन्छ, बनाउन हुन्छ, ठिकै छ, लेख्दै जाउँला नि त वान बाई वान, प्रब्लम भएन नि। अब जस्तै हेर्नु पऱ्यो सर्टेन तपाईँको फोल्डरको भर्जन्सहरू हेर्नुपर्ने भयो ल। त्यसो गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ नि, सिएच ओन गर्ने ल, बुझ्नु भयो नि, हाइफन हाइफन भर्जन हेर्न सकिन्छ ल। यसमा भनेको अहिले हामीले जिएनयु कति युज गरिरहेको छ तपाईँको? 8.22 युज गरिरहेको छ ल। बुझ्नुभयो नि? सफ्टवेयर कति छ भन्ने कुरा हो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँको रिलेटेड हामीले भर्जन कुन युज गरिरहेछ भन्ने कुरा मेन्सन गर्छ ल यसमा चाहिँ।
यो के फोल्डरको भर्जन हेरेको के को?
होइन, फोल्डरको होइन, तपाईँले हामीले युज गरिरहेको पर्मिसन, जस्तै अहिले हामीले चेन्ज पर्मिसनहरू गरिरहेछ, त्यससँग रिलेटेड भनेको तपाईँको भर्जन चाहिँ कुन छ त भन्ने कुरा हो ल। त्यसमा चाहिँ रिलेटेड कुन हो भन्ने कुरा भयो।
ए।
जस्तै अब अर्को जाऊँ हामी। हामीले नर्मली अब जस्तै मानौँ कुनै पनि अब रुट छ, त्यसमा अब यहाँनिर हामीले डिफ्रेन्ट फाइलहरू देखिरहेछौँ होइन, डिफ्रेन्ट फाइलहरू देखिरहेछौँ। त्यसमा टेस्ट भन्ने यो ओनर भयो, अर्को टेस्ट भन्ने ग्रुप भयो। जस्तै यो चेन्ज गर्नु पऱ्यो हामीलाई, बुझ्नुभयो नि? ओनरलाई हामीले चेन्ज गर्नु पऱ्यो ल। यो सर्टेन ओनरहरू हामीले चेन्ज गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, फर इक्जाम्पल मानौँ यो फाइल वान छ, यो फाइल छ हामीसँग, यो फाइलको टेस्ट छ अनि तपाईँको ग्रुप पनि के छ, रिलेटेड ग्रुप पनि टेस्ट नै छ ल अहिलेको कन्डिसनमा। तर हामीसँग युजर भनेको अहिले भनेको रुट पनि छ नि त होइन, रुटको पर्मिसन यसलाई दिउँ ल। कसरी दिने भन्ने कुरा आयो भने सिएच ओन, ठिक छ, कसको लागि रुट होस्, कोलन गर्ने अनि रुट दिनु छ भने रुट दिने, टेस्ट दिनु छ भने टेस्ट दिने। अगाडिको भनेको फर्स्टको भनेको युजर, सेकेन्डको भनेको ग्रुप, कसको लागि भन्दा फाइलको लागि। यो भनेको तपाईँको के को लागि भएन भन्दाखेरि पर्मिसन हामीले एप्लाई भेटेनौँ, त्यसो भए के गरौँ, स्विच रुट गरौँ ल। रेड ह्याटमा गएँ मैले, एलएस -एल गरेँ। अहिले फाइल वान छ, यो भनेको चाहिँ तपाईँको just you're inside the रुटको स्टेसनभित्र हुनुहुन्छ, तर डेस्कटप कसको हुनुहुन्छ तपाईँको टेस्टकै डेस्कटपमा हुनुहुन्छ है। अहिले फाइल वानको लागि मैले के गर्ने, यो हामीले ओनर चेन्ज गर्नु पऱ्यो, ओनरसिप चेन्ज गर्नु पऱ्यो भने chown root, sorry colon root for the file. हेर्छु एकचोटि, एलएस -एल भयो, बुझ्नुभयो? यो चाहिँ के गरेको तपाईँको ओनर पनि चेन्ज गर्न सकिन्छ कुनै पनि हामीले फाइल अर फोल्डरको, त्यसको ग्रुप पनि चेन्ज गर्न सकिन्छ ल। जस्तै फाइल वानको चाहिँ मानौँ ओनर भनेको टेस्ट नै होस् तर ग्रुप चेन्ज गरौँ भने फाइल वानको के गरौँ, ओनर भनेको रुटे, ओनर भनेको चाहिँ के होस्, टेस्ट युजर नै होस्, तर ग्रुप चाहिँ के होस् हाम्रो रुट होस् ल। फाइल स्पेस भएछ, file one, file 01, sorry file कति छ 01, एलएस -एल भयो। ओनर चाहिँ को छ? यदि ग्रुप कुनै पनि युजरलाई अब हामीले ग्रुपमा कुनै पनि फाइल चाहिँ तपाईँको अर्कै युजरको छ र त्यसलाई सर्टेन ग्रुपमा इन्सर्ट गर्नुपर्ने छ, यो ग्रुपको लागि चाहिँ होस् भन्नुपर्ने छ भने चाहिँ के गर्न सकिन्छ, सिएचओन गरेर अगाडिको युजरको लागि हो, सेकेन्ड भनेको ग्रुपको लागि हो है, यो चेन्ज गर्न सकिन्छ ल। भनेको तपाईँको के भयो भने जस्तै चेन्ज ओनरसिप, अगाडिको हामीले के गर्दैथ्यौँ फाइल अरू फोल्डरको पर्मिसनहरू चेन्ज गरिरहेको छौँ। अहिले चाहिँ के गर्न सकिन्छ, ओनरसिपै चेन्ज गर्नु पऱ्यो भने चाहिँ you need the तपाईँको रुटको पर्मिसन चाहियो फर्स्ट है, किनभने हामी रुटलाई एसेस गर्न खोजिरहेको छौँ भने चाहिँ रुटको पर्मिसन चाहियो। नर्मल युजरको लागि भित्रको लागि मात्रै गर्नु हो भने चाहिँ त्यसमा प्रब्लम भएन, किनभने हामी तपाईँको नर्मल युजरले बनाएको फाइललाई पनि रुटमा लाँदैछौँ भने चाहिँ रुटको पर्मिसन चाहिन्छ ल। त्यो केसमा चाहिँ सिम्पली सिएचओन गर्ने, अनि त्यस पछाडि के गर्ने तपाईँको ओनरको दिने, ठिक छ। त्यस पछाडि के गर्ने ग्रुपको हुने त्यो मेन्सन गर्न सक्यो। अनि के गर्नु पर्यो फाइल फोल्डर लोकेसन फोल्डरको लागि पनि गर्न सक्यो, एउटै प्रोसेस हो भयो। भनेको तपाईँको सिएचओन टेस्ट नै होस् तपाईँको ओनर होस् रुट होस्, कसको लागि फाइल 01 को लागि। बुझ्नुभयो तपाईँले? हो
बुझेँ।
ओके। अब जस्तै चेन्ज भइरहन्छ, अब यो चेन्ज भयो भएन भन्ने कुरा हामीलाई थाहा नै हुँदैन नि त होइन, हामीले एलएस -एल गरेर हेर्नै पर्यो। जस्तै चेन्ज हुँदा हुँदै पनि अब त्यो सो गरोस् हामीलाई म्यासेज भन्नु पर्यो भने चाहिँ के गर्ने भने सिम्पली यहाँनिर भर्बोस भन्ने एड गर्ने र यसले चाहिँ के गर्छ भन्दाखेरि भीले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ भर्बोस भन्छ, यसले चाहिँ मेसेज पनि सो गर्छ ल चेन्ज भयो भएन भन्ने कुरा। रुटलाई रुटमै भनौँ न अब चाहिँ भयो। यसरी तपाईँको यहाँ मेसेज पनि सो गर्छ ल। अब अगाडि भनेको हामीले हेर्नै पर्थ्यो, यहाँ लुकअप गर्नै पर्थ्यो भने change ownership of file 01 from test root थियो बिफोरमा, अहिले के भयो तपाईँको रुट रुट भयो भनेर यो चाहिँ मेसेज पनि सो गर्छ ल, अरू केही पनि गर्दैन, जस्ट प्रोसेस यस्तो भयो भन्ने कुरा पनि मेन्सन गरिन्छ ल, के हुँदैछ भन्ने कुरा।
यो ओनरसिप चेन्ज गर्ने केसमा चाहिँ रुटबाटै चेन्ज गर्न सकिन्छ हो, अरू युजरबाट सकिँदैन?
अरू युजरभित्रकै चेन्ज गर्न मन छ भने सक्यो। तपाईँको हायर यदि हामीले युजरलाई चाहिँ एसेस लिने भयौँ, जस्तै अब रुट भनेको त तपाईँको हायर युजर हो नि त, त्यो केसमा त्यसलाई चाहिँ हामीले युज गर्ने भयो भने चाहिँ त्यो केसमा चाहिँ हामीले चाहिन्छ ल, पर्मिसन चाहिन्छ, अदरवाइज चाहिँ गर्न सकेन। किनभने हायर युजर टु तपाईँको लोवर युजरले हायर युजरलाई एसेस गर्न सक्दैन। That was the condition. हायरको केसमा चाहिँ प्रब्लम भएन। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, भी भनेको चाहिँ भर्बोस, जसले चाहिँ के गर्छ तपाईँको चेन्ज हुँदै गरेको मेसेज सो गर्ने भयो ल। अब जस्तै मानौँ यो अब कुनै फोल्डरको आधारमा गयो, अहिले फाइलको आधारमा भइरहेछ। जस्तै यो फोल्डरको मैले यहाँ चेन्ज गर्नु पऱ्यो, यहाँभित्रको इनसाइडको युजरहरूको लागि पनि चेन्ज गर्नु पऱ्यो भने के गर्ने भने सेम प्रोसेस हो, सिएच वान, यसमा चाहिँ हाइफन are add गर्नुपर्ने हुन्छ, ठिक छ। हाइफन भी हाइफन are होस्, टेस्ट टेस्ट छ, मैले बनाएँ रुट रुट बनाएँ, या you can make the anything ल, जे बनाउँदा पनि भयो, रिलेटेड भयो। यसमा के चेन्ज हुँदैछ भन्दाखेरि अब यहाँनिर हेर्न सकिन्छ, यो भर्बोस भनेको मेसेज सो गरोस् भने मैले change ownership of folder 1 file 11 भनेको त हाम्रो अघि हामीलाई याद छ फोल्डर वानभित्र हामीले के बनाएको थियो, फाइल 11 पनि बनाएको थियो नि, बुझ्नुभयो नि। त्यसको पनि के भयो, टेस्ट टेस्ट भन्ने पर्मिसन तपाईँको ओनरसिप थियो, त्यो चेन्ज भएर रुट रुटमा गइहाल्यो ल। र एज वेल एज के भयो तपाईँको फोल्डर वानको तपाईँको फुल्ली पर्मिसन पनि केमा गयो, रुट रुटमा गयो। भनेपछि कुनै पनि यो आर दिएन भने चाहिँ कसको लागि मात्रै हुन्छ भने फोल्डरको लागि मात्रै भयो, ठिक छ। र यो जब हामी रिकर्सिभ दिन्छौँ, रिकर्सिभ दिइसकेपछि चाहिँ यहाँ इनसाइडमा भएको जति पनि कन्टेन्टहरू हुन्छ, जति पनि फाइल होस्, फोल्डर नै किन नहोस्, सब डाइरेक्टरी किन नहोस्, सबै कन्टेन्टहरूको लागि चाहिँ के हुन्छ तपाईँको चेन्जेस आउँछ ल।
चेन्ज चेन्ज हुन्छ। बुझ्यो।
यो भर्बोसको काम चाहिँ केही पनि होइन, मेसेज मात्रै सो गर्ने काम भयो। बुझ्नुभयो तपाईँहरूले फोल्डरको केसमा?
बुझेँ मैले। अरू को छ र आज क्लासमा? म एक्लै हो क्या?
प्रवीण सरले बुझ्नु हुँदैछ, अरू सर पनि रिमुभ हुनुभएछ। भनेपछि फोल्डरको लागि केसमा गर्नु पर्यो फोल्डर टु अल फाइल्स, जस्तै अथवा सब फाइल्स भनौँ न के, फाइल्स एन्ड डाइरेक्टरिजहरूको लागि गर्नु पर्यो भने चाहिँ के गर्ने, सिएच ओन गर्ने, ठिक छ। अब यदि बी गर्नु छ भने यसले चाहिँ मेसेज पनि सो गरोस् है, चेन्ज भएको भने चाहिँ भर्बोस, अनि क्यापिटल आर रिकर्सिभ, ठिक छ। अनि कुन चेन्जेस गर्ने, डाइरेक्टरी अब तपाईँको डिफ्रेन्ट लोकेसनमा हुनुहुन्थ्यो भने अब लोकेसनै दिएर गर्दा पनि भयो फोल्डर वानको। यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ ल। अब you want delete something, अब हामी अहिले बेसिक कमान्डमै छौँ। अब रिमुभ गर्नु पऱ्यो केही कन्टेन्टहरू, जस्तै रिमुभ गर्नु पऱ्यो फाइललाई रिमुभ गर्नु पऱ्यो, डाइरेक्टरीहरूलाई रिमुभ गर्नु पऱ्यो। हामीले बनाउने क्रिएट गर्ने त हामीले गरिसक्यौँ, टचले गर्दो रहेछ, अर्को क्याटले गर्दो रहेछ, अनि केही कुराहरू इन्सर्ट गर्नु पऱ्यो भने भिआइएम युज गर्नुपर्ने भयो होइन, फाइन्ड गर्नुपर्ने भयो, लोकेट गर्नुपर्ने भयो, त्यो कमान्डहरूलाई हामीले बुझ्यौँ। रिमुभ गर्नुपर्ने भयो, सरी चेन्ज गर्नुपर्ने भयो, हामीले कुनै पनि एउटा लोकेसनदेखि अर्को लोकेसनमा कपी गरेर लिएर जानु पऱ्यो, कम्प्लिटली मुभ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा होला। जस्तै मानौँ आउन रिमुभ समथिङ, जस्तै अहिले म डेस्कटपमै छु, डिफ्रेन्ट लोकेसनमा भए पनि हुन्छ, एलएस हाइफन एल गरेर मैले हेरेँ, I want remove this file 01लाई मैले रिमुभ गर्नु पऱ्यो भने के गर्ने, आरएम, ठिक छ, जस्ट गिभ the अनि नेम ल, नेम अर the location. अब यसमा भनेको तपाईँको फाइललाई कम्प्लिटली रिमुभ गर्ने हो भन्ने कुरा आउँछ ल। के गर्ने, यस गर्नु पर्यो, LS -L file 01 रिमुभ भयो।
त्यो एक्जिक्युट हुने खालको फाइलमा चाहिँ ग्रिन हुन्छ, बल्छ भनौँ न, ग्रिन देखाउँछ।
हजुर अँ, त्यसमा कन्टेन्टहरू भएको केसमा चाहिँ देखाउँछ, अरूमा त हाम्रो केही पनि छैन नि त, एम्टी हो नि त, जिरो भइरहेछ नि त।
ए।
साइज कति छ हाम्रो यहाँ, जिरो छ नि त। यो 15 भनेको तपाईँको बाइट 15 बाइट छ नि त यो फाइलमा त, बुझ्नुभयो नि। साइजको आधारमा मेन्सन गर्यो, एक्जिक्युट भन्दा पनि साइजको आधारमा। जस्तै let me go over here, यहाँनिर अरूमा जाउँ। मैले एउटा सर्टेन फाइललाई गरेँ, तर it asks me the permission, permission माग्यो नि त होइन। अब मानौ कुनै पनि फोल्डरलाई हामीले डिलिट गर्नुपर्ने छ भने अथवा फोर्सफुल्ली गर्न मन लाग्यो मलाई, don't ask me the permission भन्ने कुरा गर्नु पऱ्यो भने चाहिँ के गर्ने, रिमुभ माइनस एफ गर्ने ल। यसले के गर्छ, फोर्सफुल्ली भन्छ ल, फोर्सफुल्ली फाइल 02 ल भयो। It doesn't ask you the any permission ल, केही पनि तपाईँको माग्दैन ल यो केसमा चाहिँ। जस्तै पर्मिसनहरू नमागोस् यो मलाई, ओके यो तपाईँको डिलिट नै होस् भन्नु छ भने त्यो केसमा चाहिँ के गर्ने, हाइफन एफ एड गर्ने ल। यसमा लेख्दै पनि जाउँ ल। जस्तै मानौँ आरएम मात्रै गर्ने, अनि त्यस पछाडि भनेको तपाईँको लोकेसन दिन सक्नुभयो। जस्तै मानौँ डेस्कटपमै गर्दा पनि भयो, any of the other location, desktop slash file 01। यसमा भनेको चाहिँ के माग्छ तपाईँको, एस गर्नुपर्ने हुन्छ होइन।
जस्तै
जस्तै होइन, म अर्को एउटा कुरो, जस्तै एउटा युजरले बनाएको फाइल चाहिँ अर्को युजरले डिलिट गर्न नसकोस् भन्ने बनाउनु चाहिँ के एक्जिक्युटलाई बन्द गर्ने?
त्यो एक्जिक्युट गर्न सक्ने नसक्ने त्यो दिनु पऱ्यो। रिड र राइट मात्रै पर्मिसन दिने। अघि हामीले पर्मिसन गऱ्यौँ त। अब कसको लागि यहाँ अप्सन भयो नि त तपाईँको, यहाँ रुट रुट भनिरहेछ। यो ग्रुपको, यो फर्स्टको भनेको यो रुट युजरको लागि भयो, ठिक छ। अब यदि यो तपाईँको रुट युजरले बनाएको थियो तर अर्कै युजर जुन रुट ग्रुपमा पनि पर्दैन त्यो युजर, बुझ्नुभयो नि?
त्यो भनौँ न, एक्जिक्युट भनेको चाहिँ डिलिटमा, डिलिट भन्ने कमान्ड चाहिँ एक्जिक्युटमा पर्छ।
डिलिट भन्दा पनि भयो तपाईँको, अरू मोडिफाई गर्नु पऱ्यो, त्यसमा पाइएन।
त्यो चाहिँ एक्सले डिनोट गर्ने हो एक्जिक्युटले।
एक्सले डिनोट गर्छ त्यो तपाईँको पर्मिसन चाहिँ। अब अघि इभन त हामीले नै बनाएको, ओनरले नै बनाएको फाइल त हामीले लुकअप गर्न सकेन, बुझ्नुभयो नि? एक्जिक्युट किनभने ओनरलाई नै हामीले रिमुभ गरिएछ नि त त्यो केसमा चाहिँ। भनेपछि पर्मिसनले डिफाइन गर्छ ल तपाईँले कस्तो पर्मिसन युज गर्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरा। सो यहाँ के भन्दै थियो भने फोर्सफुल्ली यदि कुनै पनि तपाईँको फाइल्सहरूलाई डिलिट गर्नुपर्ने छ भने चाहिँ के गरिदिने, RM -f गर्ने र यसले चाहिँ के गर्छ तपाईँको फोर्सफुल्ली नै रिमुभ गरिदिन्छ ल, without asking any of the permission, केही पनि पर्मिसन नमागिकन। सो कुनै पनि फाइलहरूलाई डिलिट गर्नु हुँदैछ भने त्यो केसमा चाहिँ you have to be careful if you implement -f दिने हो भने चाहिँ। यो भयो फाइलको केसमा है। यो चाहिँ फोल्डरको केसमा भनेको फोल्डर कहिले एम्टी हुनसक्छ अथवा डाइरेक्टरी कहिले एम्टी हुनसक्छ या most of the time empty हुँदैन ल, बुझ्नुभयो नि? भनेपछि त्यो केसमा जस्तै मानौँ अहिले हाम्रो फोल्डर वानमा समथिङ केही छ, अहिले भनेको तपाईँको के छ, फाइल 11 छ ल यो फोल्डर वानभित्र। अब यसलाई म डिलिट गर्न खोजेँ, आरएम गरेँ मैले, फोल्डर वान गरेँ, के भन्दैछ तपाईँको क्यानट रिमुभ फोल्डर वान के छ, डाइरेक्टरी हो भन्ने कुरा आयो ल यसमा भयो। तर तपाईँ भन्नुहुन्छ फोर्सफुल्ली नै के होस्, रिमुभ होस् भन्ने कुरा गर्नुहुन्छ। र अर्को भनेको तपाईँको यसमा फोर्सफुल्ली भनेर मात्रै हुँदैन, किन भन्दाखेरि inside this folder there is other, जस्तै के छ तपाईँको यसमा फाइल छ, डाइरेक्टरीहरू हुनसक्छ, सब डाइरेक्टरीहरू हुनसक्छ नि त। त्यो कारणले तर पनि हामी कम्प्लिटली नै रिमुभ गर्ने भन्नुपर्ने छ भने चाहिँ कि त यसलाई एम्टी बनाउनु पऱ्यो, अघिको जस्तो सुरुमा फाइलहरू डिलिट गरेर एम्टी बनाउने अनि आरएम गर्ने अनि फोल्डर वान गरेर डिलिट गर्ने। जस्तै मानौँ एमकेडिआइआर गरेँ मैले, एउटा फोल्डर बनाउँछु ल, एम्टी फोल्डर बनाउँछु, एमकेडिआइआर बनाएँ मैले, अब फोल्डर टू भन्ने बनाएँ, ठिक छ, LS -l। Right now यो फोल्डर टूको चाहिँ हाम्रो तपाईँको एम्टी छ ल, केही पनि छैन। आरएम गरेँ मैले, फोल्डर टू गरेँ ल, यो के हो, डाइरेक्टरी हो, तपाईँको डिलिट हुँदैन भन्यो ल। म गर्न चाहन्छु फोर्सफुल्ली, त्यही पनि के भइरहेछ भने तपाईँको डिलिट भइरहेको छैन भनेपछि अब चाहिँ के गर्ने भने आरएफ गर्ने र रिकर्सिभली के होस् तपाईँको फोल्डर टू डिलिट होस् फोर्सफुल्ली नै भनेर भयो। अब चाहिँ डिलिट हुन्छ ल, बुझ्नुभयो नि? किन भन्दाखेरि they think that directory empty हुँदैन, त्यहीभित्र कन्टेन्ट हुन्छ भन्ने कुरा हुन्छ ल। त्यही भएर चाहिँ के गर्ने, रिकर्सिभली नै के गर्ने, recursively as well as the forcefully। अब फोर्सफुल्ली गरेन भने चाहिँ यो केसमा यस्तो भयो, जस्तै मैले फोल्डर वानलाई डिलिट गर्न खोजेँ, रिकर्सिभली मात्रै गरेँ, के भयो तपाईँको यसमा लाइक डिलिट गर्ने भनेर अप्सन आउँछ अनि यस गर्नु पऱ्यो। अनि तपाईँको के हुन्छ फेरि फाइल वान छ त्यसलाई पनि डिलिट गर्ने भन्ने अप्सन आयो, सरी यस गर्नु पऱ्यो। अनि फेरि अब चाहिँ फोल्डर वानलाई डिलिट गर्ने भने यस गर्नु पऱ्यो। बल्ल के भयो तपाईँको, बल्ल रिमुभ भयो ल। अब मानौँ तपाईँसँग तपाईँको 10वटा 12वटा 13 14 100वटा तपाईँको इनसाइड फाइल्सहरू छ भने त यो सबै एसेस गरिरहनु पर्ने हुन्छ नि त। त्यो कन्डिसनमा चाहिँ फोर्सफुल्लीले चाहिँ तपाईँलाई हेल्प गर्छ ल, बुझ्नु हुँदैछ? भनेपछि आरएम गर्नु पर्यो फोल्डरको केसमा, जस्तै फोल्डर रिमुभ गर्नु पर्यो या डिलिट गर्नु पर्यो भने चाहिँ आरएम -f गर्ने, त्यस पछाडि गिभ the folder name भयो। अब यदि तपाईँको फोर्सफुली गर्नु छ भने चाहिँ आरएम -rf, यो भनेको चाहिँ सब एड हुँदै गएको कमान्डहरू हो ल, त्यही भएर जसको इन्डिभिजुअल मिनिङ हुन्छ यसरी गर्नु पर्यो भयो। अब जस्तै कपी गर्नु पर्यो, यो कपी समथिङ कपी गरेर कुनै अर्को लोकेसनमा तपाईँको लानु पर्यो भने चाहिँ के गर्न सकिन्छ, जस्तै कपी एन्ड मुभिङ गर्नु, मुभ गर्नु पर्यो ल, कपिङ एन्ड मुभिङको कुराहरू आयो। भनेपछि यसमा चाहिँ जहिले पनि हामीलाई दुईवटा कुरा चाहिँ थाहा हुनुपर्छ, एउटा सोर्स थाहा हुनुपर्छ, अर्को भनेको के थाहा हुनुपर्छ तपाईँको डेस्टिनेसन थाहा हुनुपर्ने हुन्छ ल, कहाँदेखि कहाँ, सरी कहाँदेखि कहाँनिर लाने भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ ल।
डेस्टिनेसन।
कपीले भनेको चाहिँ के हुन्छ भने कपी भनेको चाहिँ तपाईँको ओरिजिनल लोकेसनमा पनि हुन्छ र तपाईँको डेस्टिनेसन जाने लानुहुन्छ त्यो पनि रहन्छ ल। मुभले चाहिँ के गर्छ तपाईँको कम्प्लिटली नै वान लोकेसनदेखि अर्को लोकेसनमा जान्छ ल, बुझ्नुभयो नि? अब कपी हुँदै नेम चेन्ज गरेर पनि हामीले के गर्न सकिन्छ, कपी गर्न सकिन्छ। भनेपछि सिम्पल कपी गर्नु पऱ्यो भने चाहिँ सिपी अनि त्यस पछाडि सोर्स, त्यो गर्छ हामी सोर्स, अनि के गर्नुपर्ने हुन्छ?
त्यसो।
डेस्टिनेसन दिने। ल, डेस्टिनेसनमा नेम चेन्ज गर्नु मन छ भने के गर्ने? त्यहाँनिर तपाईँको डेस्टिनेसन राखेपछि त्यहाँनिर नाम दिने। ल, बुझ्नुभयो नि? नेम दिन पनि सकिन्छ ल। नेम भनेको तपाईँको नेम चेन्ज नेम भन्दा भयो ल, चेन्ज नेम दिनुपर्ने हुन्छ। मुभको भनेको एमबी हुन्छ ल। मुभ भनेको चाहिँ तपाईँको एमबी मेन्सन हुन्छ। एमबी सेम प्रोसेस हो सोर्स र एन्ड डेस्टिनेसन। सोर्स एन्ड एउटा कुनै पनि फाइललाई हामी मुभ गरौँ। जस्तै फर इक्जाम्पल यो डेस्कटपमा भएको फाइल छ, डेस्कटपमा भएको यो फाइल 02 भन्ने छ हामीसँग। यो 02लाई चाहिँ हामी सरी यो फाइल ओके 3 छ, यो 3लाई के गर्ने? फोल्डर छैन होला सायद, एलएस।
त्यो यिनीहरूलाई जस्तै रुटभित्र पनि लान मिल्छ।
अहिले हामी रुटमा छौँ, लान मिल्छ। जस्तै अब माने फर इक्जाम्पल मैले सिडी स्ल्यास गरेर म लोकेसन हेर्छु पहिला, एलएस -एल गरेँ मैले। तपाईँको केमा लगाउँ भने यहाँ एउटा फोल्डरै बनाउँ न त, ठिकै छ, एमकेडिआइआर, किनभने तपाईँको अरू सबै तपाईँको सर्टन युज भए आउँछ, होम इनसाइडमा लाँदा पनि भयो होइन। एमकेडिआइआर गरेँ मैले, एउटा कुनै फोल्डर बनाएँ, लाइक ओके फोल्डर 77 भन्ने बनाएँ मैले, ठिक छ। एलएस -एल गरेर हेर्छु, फोल्डर 77 प्रेजेन्ट छ यहाँनिर। अब हामीलाई के गर्नु छ भन्दाखेरि चाहिँ let me go to the another location first। ल, म सरी सिडी होमभित्र जाउँ पहिला सबसे सुरुमा। होमको इनसाइडमा तपाईँको एलएस -एलमा टेस्ट छ, ठिकै छ। या you can do this. डेस्कटपभित्र पहिला हेरौँ, एलएस -एल डेस्कटपभित्र हेर्दाखेरि भनेको डेस्कटपमा हाम्रो एउटा फाइल छ, फाइल 03 छ ल। भनेपछि के गर्ने भन्दाखेरि पहिला कपी गरौँ, सिपी
सिपी
डेस्कटपभित्रको केलाई फाइल 03लाई भयो, कहाँनिर लाने?
फाइल
स्ल्यास रुटभित्र होमभित्र के छ अब लोकेसन थाहा हुनु पऱ्यो सबसे सुरुमा त। कहाँनिर भन्दाखेरि हाम्रो ओके रुटभित्रै डाइरेक्टली फोल्डर रहेछ ल, होम रहेनछ। रुटभित्र के छ?
रुटभित्र।
फोल्डर 77 को इनसाइडमा। नेम चेन्ज गर्नु मन छ भने ठिकै छ, एउटा लाला भन्ने एउटा नाम बनाएँ मैले, ठिक छ। एलएस -एल गरौँ, हेरौँ अहिले यसमा केही पनि छैन। मैले ब्याक गरेँ या एलएस -एल गरेँ स्ल्यास रुटभित्र। ल, रुटभित्र के छ तपाईँको फोल्डर 77 छ, त्यसको इनसाइडमा हामीले फाइल ल्याएको होइन, भयो, बुझ्नुभयो? लोकेसन चेन्ज गर्दा हुन्छ ल, प्रब्लम भएन। के दिनु पर्यो तपाईँको सिपी, यो चेन्ज नगर्दा हुन्छ ल, नेम चेन्ज गर्नुपर्ने छैन भने चाहिँ नदिने ल। जस्तै अब डिफ्रेन्ट लोकेसनमा लाँदैछु तर विथ नेम चेन्ज भने चाहिँ दिनु पर्यो, यहाँनिर मेन्सन गर्नुपर्छ है। अनि चाहिँ फाइल 03 केमा मुभ भयो तपाईँको रुटभित्र फोल्डर 77 थियो त्यसमा ल। अब अरू तपाईँको लोकेसन दिन मन हो भने ठिकै छ, सेम प्रोसेस। अब अप्सनलभित्र हाल्नु पर्यो होइन, एमएनडीभित्र हाल्नु पर्यो, मिडियाभित्र हाल्नु पर्यो, केमा इन्सर्ट गर्नु मन छ त्यही लोकेसन दिने ल, सेम। कहाँबाट source and then destination mention गर्नुपर्ने हुन्छ, त्यति नै हो। अब सोर्सको पनि तपाईँ डेस्कटपमा हुनुहुन्थ्यो कि बा डाउनलोडमा हुनुहुन्थ्यो कि होइन, डाउनलोडबाट कपी गर्नुपर्ने हो बा डकुमेन्टबाट कपी गर्नुपर्ने हो, केबाट कपी गर्नुपर्ने हो त्यो अनुसार कपी गर्ने अनि डेस्टिनेसनमा लाने भयो। ओके, भनेपछि के गर्नुपर्छ तपाईँको सिपी अघि पनि लेखेकै छ, सोर्स कहाँनिर हुनुहुन्छ तपाईँ त्यो लोकेसनमा मेन्सन गर्नुपर्ने भयो।
सिपी।
सिपीको कहाँदेखि, अब सिपीभित्र पनि अझै तपाईँको एउटा फोल्डर 1 थियो, त्यसको इनसाइडमा मानौँ एउटा फाइल थियो, फाइल 03 भन्ने थियो, ठिक छ। यसलाई लानुपर्ने छ रुटको इनसाइडमा, भनेपछि स्ल्यास अब रुटभित्रको तपाईँको अब होमभित्र बा छ कि होममा छ कि होइन, होमभित्र एउटा मानौँ अर्कै युजर छ, फर इक्जाम्पल एउटा युजर छ प्र्याक्टिस भन्ने युजर छ ल है, प्र्याक्टिस भन्ने युजर छ, त्यो युजरको इनसाइडमा एउटा तपाईँको डेस्कटप छ, त्यो डेस्कटपमा लानु पऱ्यो, ठिक छ। त्यो डेस्कटपमा लाँदाखेरि म नेम चेन्ज गर्छु भने नि ल ल ओके प्रब्लम भएन, यसरी गर्दा भयो, बुझ्नुभयो नि। अब मुभको गरौँ। अहिले भनेको तपाईँको स्टिल we know that यो तपाईँको रिलेटेड यो जुन लाला फाइल यहाँनिर कपी भएको छ यो केमा हुनुपर्छ तपाईँको अगाडि हाम्रो यहाँनिर डेस्कटपमा पनि हुनैपर्छ। Where is that? कहाँ फाइल 03 छ होला यहाँनिर, बुझ्नुभयो नि।
हुनुपर्छ, किनभने हामीले के गरेको, कपी मात्रै गरेको नि त हामीले त होइन। एलएस -एल गरेँ, म टेक्स्टभित्रै छु, LS -L desktop location change नगरिकन हेर्छु, फाइल 03 स्टिल तपाईँको के छ, प्रेजेन्ट छ ल यहाँनिर। अब कसैलाई चाहिँ मुभै गर्नु पऱ्यो कम्प्लिटली, जस्तै फाइल 05लाई म कम्प्लिटली मुभ गर्ने भने चाहिँ के गर्नु पऱ्यो, एमभी कसलाई भन्दा अब डेस्कटपभित्र भएको फाइल हो, डेस्कटप स्ल्यास फाइल तपाईँको 05, यसलाई केमा लाने, यसलाई भनेको ठिकै छ फोल्डरमै इन्सर्टमै लगाउँ ल, भयो। हेरौँ एकचोटि, एलएस -एल के को भित्र तपाईँको रुटको अन्डरमा छ, किनभने हामीलाई किन यो पर्मिसन सबै दिइरहेको छ रुटको एसेसमा भन्दाखेरि because we are the तपाईँको हाई पर्मिसन युजर होला हामी, त्यही भएर यो पर्मिसन दिइरहेछ। यदि तपाईँ नर्मल युजर भनेको चाहिँ कस्तो सो हुन्छ यहाँनिर डलर साइन थियो एज अ तपाईँको नर्मल युजर हुनुहुन्थ्यो भने चाहिँ तपाईँको यहाँ डलर साइन थियो भने चाहिँ तपाईँले पर्मिसन पाउनुहुन्थेन ल रुटमा एसेस गर्नको लागि, बुझ्नुभयो नि। हायरदेखि चाहिँ तपाईँको फुल्ली अथोरिटी हुन्छ। अब भनेपछि मैले एलएस -एल गरेर मैले यहाँ लुकअप गर्ने खोजेँ, सरी फोल्डर 77 फाइल 05 छ यहाँनिर प्रेजेन्ट छ नि होइन। अब यो भनेको डेस्कटपमा चाहिँ हुनु भएन छ त यहाँनिर छैन ल।
छैन।
50 भनेको मुभले चाहिँ के गर्छ तपाईँको कम्प्लिटली मुभ गरिदिन्छ ल। सेम प्रोसेस एमबी यही कपी पेस्ट गर्दा पनि हुन्छ, एउटै कुरा होला। नेम चेन्ज गर्नुपर्ने छ भने अन्तिममा नेम चेन्ज गर्ने ल, पर्दैन भने नो निड परेन। डेस्कटपमा इन्सर्ट गर्ने ओके ठिकै छ भने डेस्कटपमै गरिदिने, त्यसमा प्रब्लम भयो। र नेम चेन्ज गर्नु पर्यो, विथ नेम चेन्ज भने चाहिँ यहाँनिर नेम मेन्सन गर्नुपर्छ ल। बुझ्नुभयो तपाईँले यो फाइल फोल्डर त्यो कमान्डहरू
बुझ्यो। अब एकचोटि प्र्याक्टिस गर्नुपर्छ मजाले मजाले बुझ्न चाहिँ।
क्लियर गरेँ। अब जस्तै मैले के के कमान्डहरू हेरेँ अहिले, आज हामीले के के गऱ्यौँ भनेर हेर्नुपर्ने चाहिँ हिस्ट्री गर्ने ल। त्यो रङ तपाईँको पोसिबल सबै हामीले रन गरे जति सबै कमान्डहरू सो गर्छ ल यहाँनिर चाहिँ। जस्तै अर्को छ यो फाइलसँगै रिलेटेडहरू भयो, हामीले एडिट गर्न सक्यो, त्यसमा कपी गर्न सक्यो, अझै धेरै छ तपाईँको भिआइएमहरूकोसँग रिलेटेड। अर्को छ इको भन्ने छ ल तपाईँको। इको भनेको चाहिँ जस्तो मानौँ इको भन्नाले के बुझ्यो भने रिप्लाई दिए जस्तो भन्ने बुझिन्छ ल, बुझ्नुभयो नि, रिप्लाई मेन्सन गरिरहे जस्तो बुझिन्छ। Let me go to the desktop once, मैले डेस्कटपमा जानु पऱ्यो। फर इक्जाम्पल के गर्नु पऱ्यो भन्दाखेरि मलाई आउन सी इको गरेँ मैले, ठिक छ। म डेस्कटपमा जान्छु पहिला, म सिडी गरेँ, म डेस्कटपमा गएँ, ठिक छ। इको गर्छु, इको गरेर मैले के गर्ने भयो भन्दाखेरि चाहिँ मैले अब कतिपय कुराहरू चाहिँ के गर्छु, लाइक के गरिन्छ भन्दाखेरि हामी त्यो कुराहरूलाई चाहिँ केही कुरामा सेभ गर्न चाहिन्छ। जस्तो मैले आज हिस्ट्रीहरू हेरेँ, त्यो कुरालाई मैले कुनै पनि एउटा फाइलमा सेभ गर्नु पर्यो, बुझ्नुभयो नि। भने चाहिँ कसरी गर्न सकिन्छ भने एट that point जस्तै मानौँ मैले एचआइएस या भनौँ मलाई ओके सिम्पली मलाई डेट प्रिन्ट गर्न मन लाग्यो भनेपछि डेट गर्ने, डेटलाई केमा अब एउटा डेट वान भन्ने फाइलै रहेछ, यो चाहिँ मैले फाइल जे दिँदा पनि हुन्छ ल, प्रब्लम भएन। डेट वान फाइल रहेछ मानौँ, यसमा मैले के गरेँ मेन्सन गरेँ ल। भनेपछि त्यो फाइल केमा आयो तपाईँको, यहाँनिर आएर मेन्सन भयो ल, यहाँनिर आएर बन्यो भयो, तपाईँको आजको डेट प्रेजेन्ट भयो यहाँनिर, बुझ्नुभयो नि। अब मलाई फुल्ली कुनै एउटा सपोज क्यालेन्डर समथिङ मलाई प्रिन्ट गर्नु छ भने के गर्न सक्यो तपाईँले, सिएल गर्न सक्यो ल। त्यो केमा हुन्छ भन्दाखेरि तपाईँको डेट वानमै आएर बस्ने भयो ल यसरी। तर के हुन्छ भन्दाखेरि जस्तै मानौँ यहाँनिर तपाईँले नयाँ फाइल बनाउनु भयो, तर अगाडिको हाम्रो डेट थियो होइन, यो डेट थियो नि त अगाडिको त हाम्रो त, अब नयाँ फाइल फेरि त्यसैमा तपाईँले राइट गर्नुभयो भने चाहिँ के हुन्छ भने अगाडिको कन्टेन्टलाई चाहिँ यसले ओभरराइट गरिदिन्छ ल, बुझ्नुभयो। भनेको अगाडिकोलाई चाहिँ के गर्छ, रिमुभ गरिदिन्छ भनौँ न।
केले चाहिँ?
यस्तो भनेको मैले जस्तै मैले माने फर इक्जाम्पल है, मैले डेट नै गरेँ, यसमा मैले अहिले फाइल वानलाई हेर्नु पऱ्यो, मैले एउटा सिम्पल फाइल बनाऊँ, यो धेरै अलिकति लामो फाइल भयो या ठिकै छ प्रब्लम भएन। सिएटी गरेँ मैले, लुक हेर्छु म, क्याट गरेर मैले डेट वान स्ल्यास फाइल भन्ने हाम्रो छ, त्यसमा अहिले भनेको तपाईँको कन्टेन्ट भनेको मार्च 20 अहिलेको रिसेन्टको क्यालेन्डर सो गरिरहेछ हामीलाई, ठिक छ, त्यो कन्टेन्ट सो गरिरहेछ।
डेट वान स्ल्यास फाइल लेख्नै पर्छ र डेट वान मात्रै लेख्दा हुँदैन?
अब कहाँ छ तपाईँको स्ल्यास, यो हाइफन भन्नुभएको फाइलको नामै डेट वान फाइल बनाएर बनाइएको छ नि, त्यही भएर लेख्नु पऱ्यो नि।
ए हाइफन। त्यस्तो म त्यो फाइल दिनै पर्छ कि जस्तो।
ए त्यो चाहिँ हो, यो फाइल भनेर त्यो अरू अरू फाइल होइन, यो भनेको डेट वान हाइफन फाइल भनेर नामै त्यही बनाइएको छ, त्यही भएर त्यही दिनु पऱ्यो, ठिक छ।
एक्सटेन्सन त होइन नि।
के भन्दै थिएँ भने म यहाँनिर अब जस्तै यसले चाहिँ ओभरराइट गरिदिन्छ ल, जस्तै मैले मानौँ यो डेटलाई मैले यो साइनले इको गरेँ, त्यस पछाडि मैले यो डेट वान हाइफन फाइलमा मैले इन्सर्ट गरेँ, ठिक छ। हेर्छु म एकचोटि फेरि यो फाइलमा तपाईँको अगाडिको कन्टेन्ट त रिमुभ भयो ल, यो कन्टेन्ट रिमुभ भयो नि त, बुझ्नुभयो नि, कन्टेन्ट रिमुभ भयो। तपाईँले कतिपय कुराहरू लेखिरहेको हुन्छ, कतिपय कुराहरू हामीले सो गरिरहेको हुन्छ या लग फाइलहरू हेरिरहेको हुनसक्छ। त्यतिखेर एउटा सर्टेन फाइलमा आएर अब हामीले त्यसलाई स्टडी गर्नुपर्ने हुन्छ नि त, त्यसको बारेमा त वान बाई वान अब एकछिन हेरिन्छ, त्यसलाई हामीले लग फाइलहरूलाई चाहिँ एउटा फाइलमा बसोस् भन्नुपर्ने हुन्छ। त्यो टाइममा चाहिँ यो इकोले हेल्प गर्छ ल, बुझ्नुभयो नि। भनेपछि जस्तै यहाँ मानौँ हामी अहिले के भइरहेछ तपाईँको यो ओभरराइट भयो, तर म चाहन्छु यो दुइटै तपाईँको जुन अब लग हुनसक्छ तपाईँको रियलमा भनेको अहिलेको लागि चाहिँ अब दुइटै तपाईँको कन्टेन्ट राइट भइरहोस् भन्नुपर्ने छ भने चाहिँ के गर्ने भन्दा यो डेट छँदैछ, फेरि क्यालेन्डर या हिस्ट्री, ओके हिस्ट्रीलाई हामी कन्टेन्ट गर्ने, हिस्ट्री गर्ने, डबल इको साइन दिने ल, डबल ग्रेटर देन दिने, अनि give the name date one dot file भयो।
यस्तो
अब हेरौँ एकचोटि क्याट भयो।
आएर सबै त्यहाँ बस्यो।
एबोभमा भनेको तपाईँको यो सबसे सुरुमा यो डेट पनि हुन्छ, अगाडिको कन्टेन्ट पनि हुन्छ, र त्यही कन्टेन्ट पछाडि अरू पनि राइट हुन्छ ल, त्यही पछाडि हुन्छ, रिमुभ हुँदैन अगाडिको कन्टेन्ट, बुझ्नुभयो नि।
डबल डबल उसले चाहिँ
डबल उसले चाहिँ रिमुभ हुँदैन ल, त्यो कुराहरू भयो। अब जस्तै अरू युजहरू भनेको जस्तै अब कुनै अब यसमा सिम्पली यो त हामीले युजेस हेरिहाल्यौँ यसको इको युजहरू के केमा हुन्छ भनेर। अब जस्तै सिम्पली अरू हुन्छ तपाईँको, जस्तै इको नै लेखेर पनि गर्न सकिन्छ। अब यसले चाहिँ रिप्लाई दिए जस्तो मात्रै हुन्छ,
त्यो यस्तो यस्तो खालको त्यो चुच्चोलाई चाहिँ इको भन्छ।
यो ग्रेटर देन भन्छ यसलाई भन्न त।
त्यही त, त्यही त इको भन्छ त्यसलाई।
ए तपाईँको युज गर्दाखेरि चाहिँ इको तपाईँको फरवर्ड केमा होस् भन्ने कुरा हो, यसको राइट केमा होस् भन्ने कुरा आउँछ यो हिस्ट्री, तर यसमा तपाईँको राइट चाहिँ केमा होस् त, केमा सो गर्नुपर्ने भन्ने कुरा आउँछ। त्यही भयो। जस्तै अब केही सिम्पल कमान्डहरू हुन्छ, अब यसरी इकोसँग रिलेटेड सिम्पल भयो, जस्तै अब इको गरेँ मैले, हाई गरेँ भने सिम्पल त्यही कुराहरू देखाउँछ यसले, बुझ्नुभयो नि यो कमान्डले। तर युजेस त हामीले हेरिसक्यो त इकोसँग रिलेटेड भन्ने कुराहरू भयो। सरी, अब यो केही कुराहरू लेख्नुपर्ने छ मलाई यसरी। अब तपाईँको जुन अब क्यालेन्डर हेऱ्यौँ हामीले, हिस्ट्रीहरू हेऱ्यौँ, त्यसलाई एउटा रिलेटेड फोल्डरमा रिलेटेड फाइलमा हामीले सेभ गऱ्यौँ, तर केही कुराहरू लेखेरै हामीले सेभ गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै इको गरेँ मैले, हाई नै गरेँ मैले एउटा, ठिकै छ, या हेलो भनेर मैले गरेँ, या तपाईँ कन्टेन्ट लेख्नुभयो तपाईँले केही कुराहरूको, त्यसलाई फरवर्ड गर्न चाहनुहुन्छ केमा भन्दा एउटा सर्टेन फाइलमा ल, जस्तै फाइल नेम दिउँ, एउटा इको फाइल भन्ने बनाएँ मैले, नेम जे दिँदा हुन्छ ल, this just name भयो। त्यो चाहिँ तपाईँको के भयो, यो हेलो भन्ने कुरा चाहिँ केमा गयो, अब एउटा इको फाइल भन्नेमा गयो ल। क्याट गरेर हेरौँ, किन यसरी जिओएममा हेर्नु, क्याट गरेँ मैले, इको भयो। यो चाहिँ के हुन्छ तपाईँको इको भनेको चाहिँ यो रिलेटेड चाहिँ केमा जाओस् तपाईँको यो फाइलमा जाओस् ल, मेन्सन गर्न सकियो। तर यसले ओभरराइट गर्छ, त्यो मैले भनिहालेँ ल, ओभरराइट गर्छ। केही कुराहरू लेख्नु पऱ्यो भने चाहिँ के हुन्छ, जस्तै
डबल गर्नु पर्यो केही कुरा
कि त डबल गर्नु पऱ्यो, कि त के गर्नु पऱ्यो तपाईँको, कि त अर्कै फाइलमा सेभ गर्नु पऱ्यो, दुईवटा अप्सन्स भयो ल, त्यो अनुसारले हुन्छ। भनेपछि तपाईँको इकोसँग रिलेटेड भनेको चाहिँ यो टोटल बनाउनै पर्ने रहेछ ल, यसरी लेखेर नहुने रहेछ, ठिकै छ, बनाउँला भोलिदेखि। इकोले चाहिँ के गर्छ तपाईँको रिप्लाई गरे जस्तो भयो, ठिक छ। र केही कुराहरू चाहिँ अब जस्तै मोस्टली भनेको चाहिँ लगहरू हेर्नु पऱ्यो होइन, ए त्यो फाइलहरू हेर्नु पऱ्यो भने चाहिँ हामीले हेर्न सकिन्छ। अब प्रोग्रामरहरूले चाहिँ केही कुराहरूमा चाहिँ जस्तै सेम रिपिटेड ट्याक्सहरू गर्नु पऱ्यो भने पनि त्यो टाइममा चाहिँ गर्न युज गर्ने भयो। हाम्रो केसमा चाहिँ जस्तै अब मानौँ फर इक्जाम्पल कुनै पनि फाइललाई चाहिँ लेख्नु पऱ्यो भने हिस्ट्री गरेँ मैले, स्ल्यास एउटा फाइल दिएँ, फाइल के लेख्नु एबिसी भन्ने एउटा फाइल दिएँ मैले, या फाइल भनेर मैले इको गरेँ, ठिक छ, यो भयो। यसले के गर्छ तपाईँको यही मात्रै फाइल बनाउने भयो। अर्को भनेको जस्तै अब डबल राइट गर्नुपर्ने छ भने चाहिँ मैले डेट गरेँ, फाइल गर्ने, यसैमा राइट गर्नुपर्ने छ भने चाहिँ हिस्ट्री फाइल, यो चाहिँ to remove folder file content, folder फाइलको कन्टेन्टलाई remove गर्न छ भने चाहिँ यसरी दिने ल। इको केही कुरा हेर्नु पऱ्यो भने इको गर्ने, हेलो भन्दा भयो, ठिक छ, यसरी गर्न सकिन्छ ल,
हुन्छ।
यसरी चाहिँ गर्न सकिन्छ। यो बुझ्नु भयो होला सायद। यसमा केही प्रब्लम छ यसमा छैन नि होइन? केही कुरा यसलाई फरवर्ड गर्नु पऱ्यो भने चाहिँ जस्तो मैले हेलो गरेँ, यसलाई मैले केहीमा सेभ गर्नु पऱ्यो भने चाहिँ ग्रेटर देन दिने एन्ड मेक अ फाइल ल।
हेर्नु पऱ्यो भने सेम क्याट गर्नु ल, त्यही कुराहरू भयो। कतिपय कन्टेन्टहरू हुन्छ, जस्तै अब फर इक्जाम्पल ट्रान्सलेटहरू गर्नुपर्ने हुन्छ हामीले केही कुराहरूलाई, कन्टेन्टहरूलाई होइन, त्यतिखेरको युजमा चाहिँ हामीले युज गर्न सकिन्छ ल। अब जस्तै मानौँ यो अहिले हामीले फाइल एन्ड डाइरेक्टरीकै बारेमा पढिरहेको छौँ, अब त्यसमा कन्टेन्टहरू हुन्छ, ट्रान्सलेट गर्न सकिन्छ ल। जस्तै क्यापिटलदेखि स्मललाई ट्रान्सलेट गर्नु, स्मल छ त्यसमा क्यापिटलले ट्रान्सलेट गर्नु पऱ्यो भने चाहिँ ए टु जेडदेखिलाई चाहिँ केमा ट्रान्सलेट गर्ने भनेर लेख्नु पऱ्यो, ए टु जेडमा ट्रान्सलेट होस् भनेर लेख्नुपर्ने हुन्छ ल। यो भनेको चाहिँ स्मलदेखि क्यापिटलमा ट्रान्सलेट होस् भन्नुपर्ने हुन्छ ल। अब जस्तै मानौँ यदि तपाईँको फर इक्जाम्पल क्यापिटलदेखि स्मलमा ट्रान्सलेट होस्, अब नर्मल फाइल त नर्मल भइहाल्यो, जुन हामीले लेखेको फाइल भइहाल्यो, त्यसमा प्रब्लम भएन, ठिक छ। तर गर्नु पऱ्यो भने चाहिँ यसमा ए टु जेड अनि त्यस पछाडि भनेको तपाईँको लाई स्मलमा कन्भर्ट गर्नु पऱ्यो ल। यसले चाहिँ के गर्छ भन्दाखेरि ट्रान्सलेट गर्ने काम गर्छ ल, क्यापिटल टु स्मल, स्मल टु क्यापिटलमा। बुझ्नुभयो नि? यसरी चाहिँ हामीले गर्न सकिन्छ यसमा चाहिँ। जस्तै let me go over here, यहाँनिर अलिकति हेरौँ। अब यसमा हामीले फाइल फोल्डरमा हामीले आज के के गर्यो भन्दाखेरि रिमुभ गर्ने पनि गर्यो, ठिकै छ, डिलिट गर्ने पनि गर्यो यसमा, त्यो पनि भयो, ठिक छ।
यो तपाईँले ट्रान्सलेट गर्नु भने यसको फाइल नेम पनि दिनुपर्छ होला नि त? कि के हो, कस्तो?
फाइल नेम दिनुपर्छ ल यसमा चाहिँ रिलेटेड। जस्तो मैले ट्रान्सलेट गरेँ, ठिक छ, यो हेलो भन्ने एउटा यहाँ कुन छ फाइल, एकचोटि एउटा केही कन्टेन्ट लेखेको फाइल हाम्रो फाइल वान होला सायद, यसलाई साइफन एल गरौँ, फाइल छ, एड गरेँ file, this is a file भन्ने रहेछ ल। यसलाई ट्रान्सलेट गर्नु पर्यो, के छ हाम्रो स्मलदेखि फाइल नेम भनेको file, tear a print on a file, ठिकै छ त, file, this is a file गरेँ मैले, कन्ट्रोल डी कन्ट्रोल डी, हेर्छु एकचोटि, क्याट फाइल भयो। यो चाहिँ तपाईँको इकोकै वर्क गर्छ ल यसले चाहिँ, this is a file भन्ने कन्टेन्ट भयो। यसरी गर्दा भयो, फाइल नेम दिनु पऱ्यो, एउटा फाइल बनाएर पनि भयो, फाइल नेम दिँदा पनि भयो। सो त्यो प्रोसेसहरू भयो। अब जस्तै अरू छ, अरू के भन्दाखेरि तपाईँको रिलेटेड अब मल्टिपल गर्नु पऱ्यो भने यसले तपाईँको कहाँ where is that echo, हामी अहिले इकोमै छौँ। यसमा यसले भनेको तपाईँको डुवल गर्ने भयो, ठिक छ। अब एररहरू तपाईँको हामीसँग एररहरू हुन्छ नि त होइन, मैले अब केही कुराहरू लेख्छु त्यसमा एरर हामीले लेखिन्छ कहिलेकाहीँ होइन, त्यो कन्टेन्टमा भनेको चाहिँ त्यो एरर फाइल चाहिँ यहाँ सो नगरोस्। जस्तो मैले यहाँ रङ कमान्ड हानेँ, ठिक छ, मैले कुनै एउटा कमान्ड हानेँ, प्रेस गरेँ, ठिक छ, यो तपाईँको रङ भनेर आयो नि त होइन, यो ब्यास कमान्ड not found भनेर आयो नि त होइन। अब कुनै पनि तपाईँको प्रोग्रामलाई ब्युटिफुल बनाउनको लागि, त्यसमा ब्युटी एड गर्नको लागि चाहिँ यस्तो एररहरू चाहिँ बरु एउटा तपाईँको लग फाइल जस्तोमा गएर सेभ होस्, यसरी डाइरेक्टली सो नहोस् भन्नुपर्ने छ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल मानौँ एररहरू जति पनि हुन्छ त्यो एउटा फाइलमा सो होस् ल। जस्तै मैले CALS भनेर लेखेँ, ठिक छ। यसमा चाहिँ के गर्न सक्यो भन्दाखेरि यो एरर चाहिँ तपाईँको एउटा फाइल बनोस् ल, यसको लागि चाहिँ फाइल दिउँ, एरर भन्ने नै फाइल दिएँ मैले, ठिक छ, भयो नि होइन।
टु चाहिँ के हो?
यो चाहिँ एरर फाइलहरू सेभ गर्नको लागि युज हुन्छ ल, सेपरेट फाइलमा प्रिन्ट होस् भनेर चाहिँ। जस्तै मानौँ अहिले इक्जाम्पल दिएँ मैले सिए
दिनै पर्छ त्यसको लागि कि के हो बुझिनँ।
एरर फाइलहरूलाई अरू लग फाइलहरूलाई चाहिँ रिडाइरेक्ट गर्नु छ भने चाहिँ यसरी दिनै पर्ने हुन्छ ल। लग फाइलहरूलाई हामीले या भनौँ कुनै एउटा कन्टेन्ट हामीले टाइप गऱ्यौँ, त्यसमा चाहिँ यसमा एरर हो, एरर मेसेजहरू चाहिँ यसरी रिडाइरेक्ट होस् भन्यो भने चाहिँ दिनुपर्ने हुन्छ ल।
यो चाहिँ कहाँ रिडाइरेक्ट हुन्छ त अब फाइलमा?
अब यो चाहिँ तपाईँको एरर फाइलमा रिडाइरेक्ट भयो। जस्तै मैले क्याट गरेँ, एरर गरेँ, यसमा कन्टेन्ट यहाँनिर आयो, मलाई सो गरेन भयो। जस्तै मैले CALS गरेँ, ब्यास भनेर आयो होइन। जस्तै कुनै पनि तपाईँको लाग्यो त्यो कमान्ड चाहिँ तपाईँको एरर सो गर्छ भने चाहिँ त्यसरी एररमा हामीले रिडाइरेक्ट गर्न सकिन्छ। त्यो चाहिँ फाइल बनाएकै होला। अब जस्तै कतिपय प्रोग्रामहरूमा चाहिँ अब त्यो थाहा भएर बनाइन्छ। अब यसमा भनेको चाहिँ तपाईँको कम्प्लिटली सबैको लागि बनाउन सकेन त्यही कन्टेनर लग फाइलहरूलाई रिडाइरेक्ट गर्ने कुराहरू भयो यो चाहिँ। अब जस्तै
त्यो त कहाँ आएर बस्छ त्यो?
त्यो एरर फाइलमा बस्यो नि, यहाँनिर तपाईँको एरर फाइल भन्यो नि त, यहाँनिर क्रिएट भयो नि त। प्रोग्राम तपाईँको बनाउँदाखेरि अब लिनक्स भनेको तपाईँको एप्लिकेसन बेसिस पनि हुन्छ नि त। त्यो कन्डिसनमा चाहिँ यो वान अफ the eco फाइलले चाहिँ यसरी एररहरूलाई पनि राख्नको लागि फाइलहरू क्रिएट गरिदिएको हुन्छ भन्ने कुरा हो। अर्को भनेको तपाईँको जस्तै अब मलाई केही कन्टेन्टहरू टेक्स्टमा छौँ हामी अहिले, टेक्स्टको कुरा आउँदाखेरि चाहिँ जस्तै केही कुराहरू मलाई कन्टेन्टहरू हेर्नु मन लाग्यो भने चाहिँ त्यतिखेर चाहिँ यो जिआरए ग्रेपले यो युज सरी हेल्प गर्न युज गर्छ ल। यसले चाहिँ केही सर्टेन टेक्स्टहरूलाई सर्च गर्नु पऱ्यो, फाइलहरू सर्च गर्नु पऱ्यो भने हामीले फाइन्ड र लोकेटहरू युज गर्ने भयो भने कुनै एउटा फाइलभित्रको टेक्स्टमा केही कुरा कन्टेन्ट चाहिँ हामीले सर्च गर्नु पऱ्यो भने चाहिँ जिआरइपी युज गर्न सकिन्छ ल। जस्तै मानौ एउटा तपाईँको फाइल छ, कुनै पनि एउटा फाइलमा हेरौँ एकचोटि ls -l कुन फाइल छ अलिकति धेरै भएको भनेको डेट वान फाइलमा छ होला ल कन्टेन्टहरू हामीसँग। एड गरेँ मैले डेट वान फाइलमा। ओके, हामीसँग यति धेरै कन्टेन्ट छ ल। अब मलाई यहाँनिर केही कुरा सर्च गर्नु छ, जस्तै मलाई सर्च गर्नुपर्ने छ डेस्कटप भन्ने कुरा कन्टेन्ट मलाई सर्च गर्नुपर्ने छ ल। बुझ्नु भएन भने चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तै मलाई ओपन गर्ने फाइललाई, ठिक छ, केलाई भन्दाखेरि त जस्तै मानौ के होस्, ओपन फाइलको नाम चाहिँ के छ भन्दा हाम्रो के पो थियो हो,
File dot something date to हो नि।
desktop date dot date one dot date one dot file छ ल। ओके, ओपन गरोस् कसलाई, डेट वान डट फाइललाई ओपन गरोस् र त्यसमा चाहिँ इन्क्लुडमेन्ट चाहिँ के होस् त भन्दाखेरि तपाईँको डेस्कटपलाई चाहिँ इन्क्लुडमेन्ट होस् ल। भयो, यसरी हेर्न सकिन्छ ल यो चाहिँ, बुझ्नुभयो नि। क्याटले ओपन गर्ने भयो, फाइल नेम दिने, अनि यो तपाईँको सेक्सन, अनि ग्रेप केलाई होस् तपाईँको डेस्कटप भन्नेलाई होस् ल। इभन एक एकवटा क्यारेक्टरलाई पनि हेर्न सकिन्छ, यो सबै कुराहरूलाई हेर्न सकिन्छ ल। जस्तै डीलाई मात्रै मेन्सन होस्, यसरी गर्न सक्यो, ठिक छ। एउटा कुनै पनि ईलाई मात्रै मेन्सन होस्। अब हामीलाई कुनै पनि एउटा लाइन थाहा छ भने त्योसँग रिलेटेड लाइनलाई हेर्न सक्यो होइन, नम्बरहरू हेर्न सक्यो। जस्तै मैले माने 100 भन्ने नम्बर हेर्नु पऱ्यो, 100मा के छ होइन, लाइनहरू अब दिएको हुन्छ यसमा तपाईँको डिफ्रेन्ट, त्यो लाइनमा यो 100मा के थियो भन्ने कुराहरू हेर्न सक्यो।
हुन्छ, आजलाई यति गर्नु होला, त्यो नोटप्याडको चाहिँ ऊ पठाउनु है।
ओके, ल ल हुन्छ। को को हुनुहुन्छ? प्रवीण सरले बुझ्नु हुँदैछ?
प्रवीण सरको इन्टरेक्सनै छैन।
प्रवीण सर
छैन त, छ त प्रवीण।
हुनुहुन्छ त? प्रवीण सर हुनुहुन्छ? जानुहोस्।
ओ प्रवीणजी
अब लास्ट अफ गर्नु पऱ्यो भने चाहिँ पावर अफ ल, सकियो। प्रवीण सर कता हराउनु भएछ?